युट्युब च्यानल मार्फत हामीलाई हेर्दै तथा सुन्दै गर्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोतामा म आजको एपिसोडका सञ्चालक राजेन पनेरू नयाँ वर्ष 2076 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। आज हामी नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्वसँगको कुराकानीमा जोडिएका छौँ। उहाँ हुनुहुन्छ नेपाली भाषा साहित्यका मूर्धन्य प्रतिभा र पछिल्लो समय मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष, मुख्य अभियन्ता एवं त्रिभुवन विश्वविद्यालयका वरिष्ठ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल। उहाँसँग हामी उहाँको जीवनी, व्यक्तित्व र कृतित्वका साथै उहाँकी जीवन सङ्गिनीसँगको सहकार्य एवं सहयात्राका बारेमा कुराकानी गर्नेछु। उहाँको स्रष्टा व्यक्तित्व र द्रष्टा व्यक्तित्वको लामो लिस्ट हामीले यहाँ तयार पारेका छौँ। कथाकार, बाल साहित्यकार, अनुवादक, भाषिक व्यक्तित्व, प्रवर्तक व्यक्तित्व, समालोचक, समीक्षक व्यक्तित्व, शैक्षिक प्राज्ञिक व्यक्तित्व, पाठ्यक्रम निर्माता, पाठ्यपुस्तक लेखन सम्पादन, शब्दकोश निर्माता व्यक्तित्व, अनुसन्धान तथा शोध विशेषज्ञ व्यक्तित्व लगायत थुप्रै व्यक्तित्वहरू छ। यस्ता व्यक्तित्वका धनी आदरणीय प्रा.डा. खगेन्द्रप्रसाद लुइटेल सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
एउटा रमाइलो किस्साबाट सुरु गरौँ। जब यहाँले नवीन शिक्षा सदन मावि फाक्चा मारा 13 थुममा 2033 सालमा एसएलसी परीक्षा दिनुभयो, विद्यालयबाट एसएलसी पास गर्ने तपाईँ मात्रै एकजना विद्यार्थी हुनुहुन्थ्यो। त्यसले चाहिँ त्यति बेला जिल्लै ततायो र पछि नागरिकता बनाउने सन्दर्भमा सिडिओ कार्यालयमा गइसकेपछि सिडिओले नै नपत्याएको स्थितिमा पछि स्पष्टीकरण दिनु परेको थियो। यस बारेमा र समग्र जीवन बाल्यकालीन समयको बारेमा थोरै बताइदिनुहोस् न।
यसो बाल्यकालका बारेमा मैले लेखेको पनि छु। अति छोटोमा भन्दाखेरि मैले 1 कक्षादेखि 10 कक्षासम्म लगातार पढेको होइन। मलाई सबभन्दा पहिला स्कुलमा 3 कक्षामा भर्ना गरियो। 3 कक्षामा स्कुल फर्स्ट गरेँ, डबल प्रमोसन दिने चलन थियो। 5 कक्षामा गएँ, 5 कक्षामा स्कुल फर्स्ट गरेँ। त्यतिखेर पनि डबल प्रमोसन दिने चलन थियो, तर त्यहाँ स्कुल थिएन नजिकै। त्यो चाहिँ गौरीशङ्कर मिडल स्कुल भन्ने थियो, त्यो मेरै हजुरबाको नाममा स्थापना गरिएको स्कुल थियो, मैले त्यहीँ पढेँ। अनि त्यस पछाडि इटहरी आयौँ हामी। इटहरीमा आएर जनता माध्यमिक विद्यालयमा मलाई त्यहाँ 6 क्लासमा भर्ना गरियो। मैले 6 क्लास अर्धवार्षिक परीक्षामा सर्वप्रथम गरेँ। त्यसो गरिसकेपछि मलाई के भयो भने पहिला पहिला अलिकति म के बच्चैमा पनि त्यो चाहिँ मेरै हजुरबाको नामको स्कुल, बुवा त्यसको सेक्रेटरी, त्यसो भइसकेपछि सरहरूले मलाई अलिक त्यतिकै फर्स्ट गरिदिया हुन् कि भन्ने, त्यो अरूलाई पर्छ भन्ने पनि लाग्थ्यो क्या। तर जनतामा इटहरी भनेको त ठुलो ठाउँ थियो, त्यहाँ आइसकेपछि तर गर्मी खप्न नसकेर फेरि म उतै गएँ। रत्न मिडल स्कुल भन्ने अलिकति अलि माथि 2-3 घन्टा माथि हिँडेर जानु पर्थ्यो, हामी सधैँ हिँडेर आउने जाने गर्थ्यौँ। त्यहाँ मैले 6 क्लासमा अर्धवार्षिक परीक्षा यता यता दिएर गएको थिएँ। त्यहाँ पनि ठिक्क बेला भएर चाहिँ दिएँ। त्यहाँ फर्स्ट गरिसकेपछि यसलाई 6 क्लासमा राख्नु हुँदैन, 7 क्लासमा राख्नुपर्छ भने मैले एकै वर्ष त्यो 6 र 7 सकिहालेँ। त्यसो गर्दाखेरि 3 वर्षमा मेरो 7 क्लासमा पास गरिसकेको थिएँ। 8 क्लासमा चाहिँ नवीन शिक्षा सदन माविमा लगेर भर्ना गरियो मलाई। अब त्यहाँ कस्तो भयो भने त्यो पनि अब बुवाको आफन्त अलि चिनेका साथीभाइहरू अलि भनौँ न, अब म पनि अलि सम्पन्नै परिवारबाट आएको मान्छे, त्यहाँ पनि अलि सम्पन्नै परिवारको मान्छेहरूसँग त्यो सम्पर्क भएको हिसाबले मलाई त्यहाँ लगिएको। त्योभन्दा नजिक त म्याङलुङ बजार थियो। अनि 8, 9, 10 त्यहाँ पढेँ। एसएलसी दिने बेलामा त्यो 2 वर्ष अगाडि त्यो नयाँ शिक्षाको प्रथम ब्याच म थिएँ त्यहाँको। 2 वर्ष अगाडि चाहिँ स्कुल निल गएको थियो र त्यतिखेरको चलन के थियो भने लगातार 3 वर्ष स्कुल निल गयो भनेदेखि स्कुल काटिने भन्ने नियम थियो। अब त्यो 2 वर्ष निल गइसकेको छ, तेस्रो वर्षमा म थिएँ। अब रिजल्ट भयो, रिजल्ट भएको कुरो आयो खबर, फेरि केन्द्र निल गयो, जिल्लाबाटै कोही पनि पास गरेनन् भन्ने कुरा आयो। त्यो त अचम्म, त्यो त नहुने कुरा थियो। मलाई रातभरि निन्द्रा लागेन, पास हुनुपर्ने कसरी नभए भइएन। भोलिपल्ट केन्द्राध्यक्षले आएर ल पास भयो, तिमी मात्रै पास भयो भन्नुभयो। त्यो रात पनि झनै निन्द्रा लागेन, अघिल्लो दिन एक प्रकारले निन्द्रा लागेन, अर्को दिन अर्को प्रकारले निन्द्रा लागेन। अनि त्यो बेला कस्तो भयो भने स्कुल जोगाइदियो भनेर त्यो एउटा यस्तो सनसनी वातावरण भयो कि त्यो स्कुल काटिनेबाट जोगाइदियो भनेर त्यहाँका सबै सञ्चालक समिति भनौँ, त्यहाँका अलि गण्यमान्य प्रतिष्ठित शिक्षक विद्यार्थी साथीहरू सबैले अत्यन्त राम्रो व्यवहार गरे र त्यहाँ त्यो फाक्सामाराबाट एकजना खगेन्द्र लुइटेलले पास गर्यो अरे भनेर मेरै अगाडि भन्दै हिँड्थे मान्छे। अब त्यो यो म हुँ भन्ने चिन्दैन थिएँ, किनभने म साह्रै सानो थिएँ, मोटो चाहिँ मोटो थिएँ, साह्रै सानो थिएँ। अब तपाईँले नागरिकताको प्रसङ्ग जोड्नुभयो, आइए पढ्न नागरिकता चाहिने रहेछ। म नागरिकता लिन सिडिओ कार्यालयमा गएँ, त्यसबारेमा पनि मैले लेखेको छु। सिडिओले के कर्मचारी कसैले नागरिकता दिनै मानेनन्, किनभने यति सानो बच्चालाई के को नागरिकता।
भनेपछि मैले क्याम्पस पढ्नलाई नागरिकता चाहियो भनेपछि त्यो त्यतिखेर त्यो पत्रिकामा चाहिँ रोल नम्बर निस्कँदो रहेछ, सिम्बल नम्बर निस्किन्छ भन्ने कुरो सिडिओले कहाँबाट पास गरेको के भनेर सबै कुरा गरिसकेपछि मैले फाक्चमाराबाट कति हो रोल नम्बर, मलाई कण्ठै थियो 33885 जी ठ्याक्कै भनिदिइहालेँ। त्यस पछाडि यसो हेरेर अनि त्यसपछि बल्ल चाहिँ सोफामा राखेर अनि चिया सिया खुवाएर सबै थोक गरेर मलाई नागरिकता दिएर म धनकुटा आएर पढेँ। धनकुटा पनि मैले सधैँ फर्स्ट गरेँ। त्यही हो म।
जस्तो एउटा यही बिचमा मैले प्रश्न गरेँ, विद्यालय अवस्थाबाट विश्वविद्यालयसम्म सर्वप्रथम हुनुहुने व्यक्तित्व होइन, कहिले पनि नेभर सेकेन्ड, त्यस्तो व्यक्ति चाहिँ युनिभर्सिटीमा गोल्ड मेडल चाहिँ ल्याउन सकेन भनेर चाहिँ बजारमा एक खालको हल्ला फिजाउँछ नि, यसको बारेमा अलिकति प्रश्न।
ए त्यो अब यो सार्वजनिक रूपमा नभन्दा पनि हुन्थ्यो। म गोल्ड मेडल भनेको त्यो एउटा पार्ट हो। अब प्रायोजित रूपमा त्यतिखेरका विभागीय प्रमुख र केही साथीहरू प्रायोजित रूपमा लागेर मैले एमए फर्स्ट, अब अलिकति आइएको जो आइए मैले फर्स्ट गरेँ। त्यस पछाडि मैले बिए पनि फर्स्ट नै गरेँ। म त्यतिखेर सोबिउमा पनि थिएँ, अन्यत्र पनि थिएँ, त्यसो गर्दा पनि मैले फर्स्ट गरेँ। एमए आएँ, एमएमा पनि फर्स्ट इयरमा फर्स्ट गरेँ। सेकेन्ड इयरमा गएर एउटा मलाई अब प्रष्ट भाषामा भनिदिउँ न, मलाई फर्स्ट गर्ने, फर्स्ट तँलाई हुनु छ भने तैँले यसो गर्नुपर्छ भन्ने केही शर्त राखियो। म कसैले राखेका शर्त स्वीकार गर्ने पक्षको मान्छे होइन। मलाई मन लागेन भने म गर्दिनँ, मन लाग्यो भने त्यसै गरिहाल्छु। मैले अस्वीकार गरेँ, रिजल्ट पनि त आयो, म त्यसै फर्स्ट हुन्छु नि, के को त्यो शर्त पुरा नगरिने भने पछि प्रायोजित रूपमा केही त्यो कस्तोसम्म गरियो भने तपाईँहरूलाई अनौठो लाग्ला। अब यहाँ साह्रै न्यु खोज्न थाल्यो भने म त्यो प्रमाण पनि देखाइदिन बेर लाउँदिनँ। पूर्णाङ्कभन्दा बढी नम्बर समेत दिएर प्राय एकदमै सुनियोजित रूपमा एकजना साथीलाई प्रथम बनाइयो, मलाई कम गरियो। अब तर पनि त्यतिले मेरो जीवनको प्रथमपन हटेन, म जीवनमा सधैँ प्रथम छु।
पढाइको सन्दर्भमा, अब्बल हुने सन्दर्भमा यहाँले आफ्नो विचार राख्नु भइसकेको छ। सधैँ प्रथम हुने मान्छे अहिले पनि प्रथमै देख्छन् आम व्यक्तिले, जसले खगेन्द्र लुइटेललाई नजिकबाट बुझेका छन्, जसले खगेन्द्र लुइटेलको कर्मलाई बुझेका छन्, खगेन्द्र लुइटेल सदैव सर्वप्रथम नै हुनुहुन्छ। यो हामीले पनि मूल्याङ्कन गरेका छौँ। उहाँको साहित्यिक भाषिक योगदानको त चर्चा परिचर्चा गरेर साध्यै छैन, त्यो हामीले पत्र पत्रिकामा पढ्न पाउँछौँ, उहाँले लेख्नुभएको थुप्रै पुस्तकहरूको अध्ययनबाट पाउँछौँ। तर म अफबिट जस्तै एउटा कुरा गर्न चाहेँ, राजनीति हिजो आज राजनीतिको विषय अब बजारको सबैभन्दा तातेको विषय। मैले यसरी उहाँको चाहिँ बायोग्राफीहरू हेर्दै गर्दा सम्वत 2036बाट तेह्रथुम जिल्ला शिक्षक सङ्गठनको सदस्य, 41मा धनकुटा बहुमुखी क्याम्पस सबिउ सभापति, 43मा त्रिवी अनेरासोबी प्रारम्भिक कमिटी सदस्य हुँदै 59 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चको सदस्य हुनुभएको रहेछ र उहाँ वामपन्थी राजनीतिलाई नै रुचाउनु हुँदो रहेछ। तर पछिल्लो समय राजनीतिमा खगेन्द्र लुइटेल नदेखिएको हो।
हो, म राजनीति गर्थेँ कुनै बेला, अब अहिले गर्दिनँ। कुरा के भयो भने म अब सानैदेखि अलि राजनीतितर्फ उन्मुख नै थिएँ, विभिन्न गतिविधिबाट अब विभिन्न ठाउँमा अब पार्टीले खटाए विभिन्न ठाउँमा गरी इत्यादि ती तपाईँले मोटामोटी भन्नुभयो, तीभन्दा धेरै पक्षहरू छन्। म तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष भएँ, अरू भएँ, धेरै धेरै काम गरेँ। तर जब चाहिँ मलाई एउटा बोध भयो, यो अलि ठिक्कको उमेरमा चाहिँ त्यो कसैले भनेको मानिहाल्ने समय हुन्छ भने अलिकति आफूले पनि तर्क गरेर यो यसले भनेको कुरा ठिक होइन, यसलाई यसरी बुझ्नुपर्छ भन्ने बुझ्न सक्ने भइसकेको थिएँ म। म सानैदेखि हरेक कुरालाई क्रिटिकल्ली हेर्ने मान्छे। त्यो परिस्थितिमा के भयो भने म नर्म्सको पोलिटिक्स चाहन्थेँ, सबभन्दा सजिलो कुरो चाहिँ म नर्म्सको पोलिटिक्स चाहन्थेँ। तर नेता भनिएका केही मान्छेहरू अनेक प्रकारका आदर्शका कुरा आएर पढाउने सिकाउने अनि आफू चाहिँ एकदम गलत क्रियाकलाप गर्दै हिँड्ने र त्यसको विरोध गऱ्यो भने चाहिँ त्यो बेठिक हो भन्ने भन्दाखेरि चाहिँ त्यो मलाई पटक्कै मन परेन। जब नर्म्सको पोलिटिक्स हुन छोड्यो नेपाली राजनीतिमा, त्यस पछाडि मैले छोडिदिएँ। म युनिभर्सिटीमा आउँदैन थिएँ होला। युनिभर्सिटीमा पनि मलाई कसैले चाहिँ एकजना कुनै त्यतिखेरको शक्तिशाली मान्छे, त्यतिखेर डिन विभागीय प्रमुख इत्यादि भएको मान्छेले मलाई चाहिँ तँलाई युनिभर्सिटीमा जागिर खानै दिन्न भन्नुभएको हुनाले लु नि त उसो भए कसरी दिनुहुन्न भनेर म यता आएँ। अब सायद मलाई कसैले राजनीतिमा तँलाई कहाँ प्रवेशै दिन्न भनेको भए म उतै गएर जान्थेँ होला। त्यसो हुनाले मलाई कसैले जबरजस्ती गरेर यसो हुन दिन्न भनेपछि त्यो म गर्छु। मैले चाहिँ खासमा राजनीति छोडेको कारण चाहिँ छोडेपछि चटक्कै छोडेँ। मलाई धेरैले अहिले पनि भनिरहनुहुन्छ तपाईँ यता आउनुहोस् उता आउनुहोस्, मलाई कतै जानु छैन। मलाई राजनीति नगरिकन पनि मैले एकाडेमिक करियर जति बनाएको छु त्यसमा म बडा सन्तुष्ट छु। होला म राजनीति गरेको भए मन्त्री हुन्थेँ होला। अहिले चाहिँ हरेक अनलाइनमा हरेक छापामा चाहिँ यो खगेन्द्र लुइटेलले यति भ्रष्टाचार गरेर यस्तो घर बनायो भन्थे होलान्, यही घरको फोटो हाल्दै गर्थे होलान्। अब त्यो अहिले त कमसेकम भ्रष्टाचार गरेको छ भनेर त कसैले भन्दैनन् नि। म भ्रष्टाचार गर्थेँ गर्दैन थिएँ थाहा छैन, गराउँथेँ कि सकेँ, किनभने त्यो सिंहदरबारभित्र छिरेपछि त्यो रोगै त्यस्तै छ कि त्यो भ्रष्टाचारको, त्यो मलाई पनि थाहा हुँदैन थियो होला। त्यसो हुनाले राजनीति छोडेको मलाई कति पनि पश्चाताप छैन। केही केही अहिले हाम्रो साथीहरू छेपारो पाराले, छेपारोले अलिक ढिलो ढिलो रङ फेर्छ भन्छन्, त्यो मलाई त्यही हुनाले मलाई कहिलेकाहीँ शङ्का लाग्छ के भने त्यो छेपारोबाट मान्छेले रङ फेर्न सिक्यो कि मान्छेबाट छेपारोले रङ फेर्न सिक्यो भन्ने कुरा मलाई चिन्ता हुन्छ क्या। हाम्रा केही साथीहरू बडा रङ फेरेको फेरै गरेर दिनदिनै कहिले कुन पार्टी कहिले कुन पार्टी भनेर, कहिले यो चाहियो मलाई, कहिले मलाई यो चाहियो, कहिले श्रीमतीलाई यो चाहियो, कहिले उसलाई यो चाहियो भन्दै हिँडेको देख्छु। म बडा छक्क पर्छु। मलाई त के चाहियो, केही चाहिएको छैन। म यहाँ बसेको छु, हेर्नुहोस्, दाल भात खान पुगेकै छ, मेरो आफ्नो लेखन पठन छ, प्रशस्त किताबहरू छापिएका छन्, रोयल्टी पनि अलिअलि आउँछ, युनिभर्सिटीको प्रोफेसर हुँ, जागिर आउँछ, लेख्छु यताउता अरू काम गर्दाखेरि मलाई खाना लाउन पुगेको छ। त्यहाँभन्दा बढ्ता मेरो महत्त्वाकाङ्क्षा छैन। मैले एकदम भेरी जिस्टमा, एकदम सर्टमा भन्ने हो भने चाहिँ मुख्य कुरा चाहिँ नर्म्सको पोलिटिक्स हुन छोडिसकेपछि मैले चाहिँ पोलिटिक्स छोडेँ हुँ।
यति बेला म अर्को व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलकी जीवनसङ्गिनी सहयात्री, नेपाली साहित्य जगतमा स्वनामधन्य नाम र विशेष गरिकन मैले उहाँलाई बुझ्दा जहाँनिर इतिहासमा तलमाथि हुन्छ त्यहाँ खबरदार गर्दै लेख लेख्ने, महिलाहरूको डिस्कोर्समा आफूलाई उतार्ने त्यस्तो व्यक्तित्वको धनी लाई म यति बेला परिचय गराउँदैछु, लीला लुइटेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म्याडमलाई मैले सोध्न चाहेको, जस्तो खगेन्द्रप्रसाद लुइटेललाई जीवनसाथीको रूपमा यहाँले पाउनुभएको छ, सँगसँगै यात्रा गरिराख्नु भएको छ, घरदेखि समाजसम्म, देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सहयात्रा गरिराख्नु भएको छ।
हजुर हजुर,
एउटा सहयात्रीको रूपमा र एउटा भाषा साहित्यको विद्यार्थी, भाषा साहित्यको सेवकको हिसाबले कसरी बुझ्नुभएको छ खगेन्द्र लुइटेललाई?
उहाँलाई मैले अत्यन्त मेहनती, अध्ययनशील व्यक्ति र समयको ख्याल गर्ने व्यक्तिको रूपमा बुझेको छु। मैले जुन यो एउटा लामो सहयात्रा भइराखेको छ त्यो दृष्टिले हेर्दाखेरि चाहिँ उहाँ समय अनुकूल आफूलाई चल्न सक्ने मान्छेको रूपमा मैले उहाँलाई बुझेको छु।
नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ पुगेर विशेष गरी महिला साहित्यकारहरूको विषयमा यहाँले उल्लेखनीय कार्य गरिराख्नु भएको छ। कहिलेकाहीँ लाग्दैन श्रीमानले यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको नेतृत्व गरेर हिँडिराख्दा म चाहिँ कतै छायामा परेको छु कि जस्तो लाग्छ कि लाग्दैन?
छायामा त्यो परेको जस्तो लाग्दैन। पहिलो कुरो तपाईँले भन्नुभयो तपाईँ प्राध्यापनमा आउनु भएन भनेर, प्राध्यापन क्षेत्रमा म आएकै हुँ। यो एकपटक अनसन बस्न जाउँ स्थायीको लागि भनेपछि म मेरो ब्रह्मले दिएन त्यो कुरा। अनसन बसेर त्रिभुवन विश्वविद्यालयमा जागिर खाने होइन, विश्वविद्यालयले चिनेर लिन्छ भने ल्याओस्, होइन भने म जागिर खान्न भनेर मैले छोडेको हुँ। त्यसपछि मैले लेखन पठनमा मात्रै आफूलाई केन्द्रित गरेँ र अब उहाँ आफ्नो कर्मले चिनिरहनु भएको छ, म आफ्नो कर्मले चिनिरहेको छु। त्यो म आफूलाई छायामा परेको महसुस गरेको छैन मैले।
जस्तो नि म्याडमलाई मैले त्यो प्रश्न गर्दै गर्दा म्याडमले एउटा गृहिणी व्यक्तित्वलाई पनि निर्वाह गरिराख्नु भएको छ, सँगसँगै यात्रा गरिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालका माध्यमबाट होस् या अन्य पत्र पत्रिकाका माध्यमबाट होस्, म्याडमका लेख नपढ्ने कमै मान्छेहरू होलान्। अब आगामी दिनमा के कस्ता कार्यहरू मैले गर्न सकेँ भने चाहिँ साँच्चै अझ प्रबल बन्नेछ, अझै सबल बन्नेछ भन्ने लाग्छ?
कार्यहरू हेर्दाखेरि त हेर्नुहोस् यहाँ गर्नुपर्ने धेरै छन्। राति निन्द्रा नलागेको बेलामा सम्झिन्छु यो पनि गर्नुपर्ने, यो पनि अलपत्रै छ, त्यो पनि अलपत्रै छ, यो पनि जरुरी छ, त्यो पनि जरुरी छ। तर अब तपाईँले भन्नुभयो जस्तै मेरो अर्को भूमिका पनि छ नेपाली समाजमा, एउटा गृहिणीको भूमिका छ, पारिवारिक सामाजिक भूमिकाहरू छन्। त्यसले गर्दाखेरि अलिकति हामीलाई समय मिलाउन चाहिँ गाह्रो छ। अब तैपनि समयलाई मैले सन्तुलन मिलाएर अगाडि बढिरहेको छु। र म विशेष गरी यो महिला अध्ययनलाई चाहिँ एउटा भनौँ टुङ्गोमा पुर्याएर छोड्छु। र अर्को कुरा यो नेपाली साहित्यको इतिहास लेखनमा देखिएका जुन भद्रगोलहरूलाई चिर्दै म सप्रमाण अगाडि बढेर म यो नेपाली साहित्यमा देखेका भद्रगोल र बिब्ल्याटाहरूलाई चाहिँ बिब्ल्याटाहरू आउने सन्ततिलाई नदिउँ भन्ने चाहन्छु, उनीहरूलाई एउटा विशुद्ध साहित्य दिउँ भन्ने मेरो सोच हो।
म डाक्टर साहब कहाँ फर्केँ। म्याडमलाई हजुरले कसरी हेर्दै आउनुभएको छ? एउटा गृहिणी सँगसँगै सहकार्य गर्दै हिँड्नुभएको छ होइन, त्यसमा पनि म्यानेज गरिराख्नु भएको छ, भाषा साहित्यमा पनि सँगसँगै उहाँ आन्दोलनरत हुनुहुन्छ। दुवैतर्फबाट चाहिँ नि मैले कस्तो गृहिणी पाएँ अथवा मैले कस्तो साथी पाएँ भनेर एकदम मूल्याङ्कन गर्नुपर्दा लीला लुइटेलको बारेमा भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ?
यसो छ, सर्वगुण सम्पन्न धरतीमा अहिलेसम्म एकजना मान्छे पनि जन्मेको छैन। र यो फेसबुकमा यसो लेख्दाखेरि हाम्रो त पत्तै नभइकन 30 वर्ष बितेछ, बल्ल आज देखाउँदा पो थाहा भयो 30 वर्ष बितेछ भन्ने जस्तो जुन लेख्छन् साथीहरू, म यस्तो अनावश्यक आदर्शका कुरा गर्दिनँ। अब हाम्रो बिहे कति 50 सालमा भयो क्यारे होइन, 50 सालमा बिहे भयो।
50 सालमा
अहिले 75 साल सकिँदाखेरि हामी 25-26 वर्षतिर छौँ होइन।
रजत जयन्ती पार गरियो।
अब अनेक पटक अब सुरु सुरुमा अलिक कम भयो होला, अलि पछि बिचबिचमा अलिक बढी भयो होला, अहिले पनि कहिलेकाहीँ ठाकटुक हुन्छ। हेर्नुहोस्, यो चाहिँ यो सामान्य कुरा हो। यसलाई चाहिँ ए पत्तै नपाइकन दिनभरि झगडा गर्ने अनि फेसबुकमा बेलुका हाल्ने बेला चाहिँ हाम्रो त पत्तै नपाइकन 25 वर्ष बित्यो, 28 वर्ष बित्यो भन्ने आदर्शका कुरा गर्दिनँ म।
हामी मान्छे नै हौ नि, हामी दैवी सब हो, देवत्व होइन।
कहिलेकाहीँ पर्छ ठाकटुक, म पनि भन्छु, कहिलेकाहीँ उनी पनि भन्छन्, यो कुनै कुरा होइन। तर टोटलिटीमा ठाकठुक सामान्य पर्ने कुरालाई छोडेर, किनभने त्यो प्राकृतिक कुरा त्यो पर्छ, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। त्योदेखि बाहेक अब हाम्रा आफ्ना आफ्ना स्कुलिङ छन्। म आफ्नो स्कुलिङमा छु लेखनमा होइन, उनी आफ्नै स्कुलिङमा छन्। महिला लेखनमा उनी क्रियाशील छन्, मैले त्यति धेरै त्यसमा ध्यान दिन्न। म आफ्नो क्षेत्रमा जुन जुन क्षेत्रमा लेख्छु त्यो ध्यान दिन्न। तर यो भाषाका सन्दर्भमा चाहिँ हामी दुवै संयुक्त रूपमा चाहिँ यो जुन भाषा विवाद भयो, दुनियाँ भयो इत्यादि तपाईँहरूलाई थाहा छ, यसमा हामी सँगसँगै हिँड्यौँ, अहिले पनि सँगसँगै हिँडिराखेका छौँ। अब 25-27 वर्षसम्म बस्ने अब नेपाली समाजको लागि त यो सामान्य कुरा, विदेशको हिसाबले त सोध्छन् कहिलेकाहीँ कति वर्ष भयो बिहे गरे, त्यो बिहे गरेको भन्दा 25, ओ 25 वर्षसम्म त एउटै श्रीमतीसँग बसेको छस् भन्छन् होइन। त्यसो गर्दाखेरि यस्तो स्थिति पनि हो। नेपालका सन्दर्भमा चाहिँ अब हामी सरदर त्यो आदर्शका कुरा नगरिकन यथार्थमा हाम्रो मेलमिलाप पनि अत्यन्त राम्रो छ। कहिलेकाहीँ ठाकठुक पनि हुन्छ, त्यो ठाकठुक कम हुन्छ, मेलमिलाप बढी हुन्छ, त्यो त सामान्य कुरा हो नि।
जस्तो सरले भन्नुभयो नि, मैले यहीँ जोड्न मन लाग्यो, एउटा मध्यमवर्गीय परिवार, आर्थिक स्थितिले पनि सम्पन्न, एउटा बाबा पनि पण्डितै गर्नुहुन्थ्यो भन्ने कुरा आउँछ बायोग्राफीमा पढ्ने क्रममा। त्यस्तो व्यक्तिसँग छ नि एउटी छोरी मात्रै, माइतको एउटी छोरी मात्रै लीला म्याडम पनि त्यसरी वैवाहिक जीवनमा बाँधिनु भयो। अनि त्यसपछि हनिमुन चाहिँ घुमाउन लिएर जानु भएन, 12 वर्षपछि मात्रै हनिमुन जानुभयो। त्यो कुरा 12 वर्षपछि हनिमुन शीर्षकमा आएको छ।
सुन्नुहोस्, यो बिहेको कुरा चाहिँ अलिकति यो अब यो संयोग हो कि लेखाइ, यो लेखाइ भन्छन् के भन्छन्, यो पूर्व निर्धारित हुन्छ भन्छन्, यो कुरा त्यति प्रष्ट छैन के हो होइन। कुरा के हो भने म राजनीति गरुन्जेल म तेह्रथुममा जन्मे हुर्केको मान्छे, म त्यहीँ गएर एउटा त्यतै बिहे गर्ने र त्यता बिहे गरिसकेपछि भोट पनि बढ्छ, अलि धेरै आफन्तहरू ठुलो परिवार भएकाको छोरी बिहे गर्ने, त्यसपछि भोट पनि बढ्छ।
ठुलो परिवारको
त्यसमा पनि भर्सक इतर राजनीति राख्ने मान्छेलाई बिहे गरियो भने आफ्ना पक्षका भोट त आइहाल्छन्, त्यताका नि भोट आउँछन् भन्ने मेरो कन्सेप्ट थियो। हेर्नु साँच्चै कुरा चाहिँ बुझ्नुभयो, मैले यसरी सोचेको थिएँ सुरुमा। तर जब मलाई एकातिर युनिभर्सिटीमा आउन दिन्न भनिराखेको अवस्था, अर्कातिर राजनीतिमा चाहिँ म अलिक यो ठिक भएन भनेर त्यहाँ चाहिँ हामी धेरैजना साथीहरूले छोड्यो, मैले मात्रै होइन। म चाहिँ अलि अगाडि यता एकाडेमिक क्षेत्रमा अलि अगाडि नै आएर त्यसो हुनाले मैले राजनीति छोडेको डिस्टिङ्क्टली देखियो। त्यो बेला हामीले अलि सल्लाह गरेर थुप्रै मान्छेहरू, कोही सरकारी सेवामा अहिले कोही सहसचिव हुनुहुन्छ, कोही सचिवहरू हुनुहुन्छ, कोही के हुनुहुन्छ, यी अहिले मन्त्रीहरू कतिजना छन् नि, यिनीहरू त हामीले राजनीति गर्दाखेरि त भर्खर सिँगान पुस्दै थिए, कट्टु लाउन पनि त्यति जानेका थिएनन्। अब यसो भन्दाखेरि उनीहरूलाई मैले हेपेको होइन, ती भाइहरू हुन् अहिले पनि त्यो त्यस अर्थमा हो। त्यसो हुनाले त्यो हनिमुन मनाउने यताउता भन्ने कुरो यो हाम्रो कल्चरमा त्यति छैन। मैले निबन्ध लेखेपछि अनि त्यतिखेर हामी परिवारसहित हामी गयौँ। जाँदाखेरि चाहिँ यसलाई के राख्ने भन्दाखेरि ठ्याक्क 12 वर्ष भएको रहेछ बिहे गरेको, त्यो बेला हामी गयौँ, त्यो पनि गएको त्यहाँ चितवनसम्म, ए ठोकिदिउँ यही शीर्षक ठिक छ भनेर 12 वर्षपछि हनिमुन भनेर किताबको नाम राखिदिएको हो खासमा। नत्र भने डुल्ने घुम्ने त अब यसो छ, संसारका धेरै देश डुलियो, अब नेपालका पनि धेरै ठाउँ डुलियो, तर सँगै त्यसरी डुल्ने काम चाहिँ अब संयोग मिलेको छैन। कहिलेकाहीँ अब घर व्यवहार परिवार यताउता यहाँ बच्चा बच्ची सबै गर्दाखेरि कहिले उनी गएका बेला म जान्न, म गएको बेलामा उनी जान्न। त्यसो हुनाले त्यो भनेको सामान्य कुरा हो। सँगै हिँड्ने भनेको चाहिँ यही भाषाका सन्दर्भमा कतिपय ठाउँमा सँगै हिँड्यो, अनि केही अगाडि अन्त पनि कतै कतै सँगै हिँड्यो कि हिँडिएन, हिँड्यो कि एकचोटि अस्ट्रेलिया गइयो सँगै, अनि असम गइयो दुई चार पटक सँगै, त्यहाँदेखि बाहेक सिक्किम गइयो।
एकपल्ट अस्ट्रेलिया गइयो, सिक्किम गइयो,
भनेपछि त्यहाँभन्दा बढ्ता यो अमेरिका जाँदा पनि म एक्लै गएको छु, उनी एक्लै गएकी छन्।
त्यस्तै हो, नभए एक्लै।
अब अन्त जाँदा पनि त्यस्तै त्यस्तै भएको छ, युरोपतिर जाँदा पनि। त्यसो हुनाले यी भनेका परि आउँदाखेरि जसरी हुन्छ त्यसरी चल्ने कुरा हुन् क्या। त्यसो हुनाले बिहे भनेको संयोग हो। अब यहाँ चाहिँ कसरी भयो भन्ने कुरो फेरि तपाईँलाई, अब यहाँ अब जब म राजनीति छोडेँ, राजनीति छोडेर जब म युनिभर्सिटीमा आएँ, युनिभर्सिटी आइसकेपछि अब बिहे गर्नुपर्छ भन्ने प्रसङ्ग, अब हेर्नुहोस्, अब नढाँटिकन भन्नुपर्छ, यस्तामा बडा आदर्शका ठुल्ठुला कुरा गर्नु हुँदैन। मैले एसएलसी पास गर्ने बित्तिकै त्यो एसएलसी जाँच दिएदेखि नै अब गाउँमा अलिकति हुने खानेको छोरो दुनियाँ केटी दिन भनेर आउँथे, त्यो सामान्य कुरा हो। हुँदाहुँदा यहाँ एमए पढ्दाखेरि पनि अब कतिले भने, अब कतिपय कुराहरू अहिले यहाँ सार्वजनिक रूपमा नभनौँ, तपाईँहरूलाई पनि कतिपय थाहा होला। अब कतिपय अहिले पनि राम्रो सम्बन्ध कायम गरेका छन् कतिपयले, कतिपय चाहिँ अत्यन्त कटु सम्बन्ध कायम गरेर उस्तै पऱ्यो भने जे पनि गर्न तयार हुने जस्तो पनि देखिएका छन्। अब जीवनमा सबै सोच, ए बाबा जीवन भनेको त सोचे जस्तो हुँदैन, जीवन त भोगे जस्तो हुन्छ। धेरैले सोचे होलान् मलाई, मैले सोचेँ होला, त्यो हुँदैन। अब कुरा आयो, अब यहीँ कोटेश्वर माइती रहेछ, कुरा आयो, कुरा आइसकेपछि म त्यतिखेर लेक्चरर भइसकेको थिएँ, बिहे गर्ने उमेर पनि भइसकेको थियो। अब यसो विचार गरेँ, अब म राजनीति गर्दिनँ भनिसकेपछि अब उता जिल्लातिर गएर बिहे गर्ने कुरा आएन, भइगयो नि त यतिकाले काम चल्छ भन्ने ढङ्गले मैले बिहे गर्ने कुरा त्यति हो। यो सामान्य कुरा हो, यसलाई त्यत्रो धेरै मैले यो गरेर त्यो गरेँ, उत्पात मचाएँ भन्ने कुरो के हो र, दुनियाँले बिहे गरेका छन्, मैले पनि गरेँ, त्यति हो।
दर्शक श्रोता, आज हामी नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्व, अभियन्ता प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल र उहाँकी जीवनसङ्गिनी नेपाली भाषा साहित्यकै अर्को मूर्धन्य व्यक्तित्व लीला लुइटेलसँग अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। र अपबिटमा मैले उहाँहरूसँग नखोतलिएका कुराहरूलाई अलि बढी जोड दिइराखेको छु, किनभने खगेन्द्र लुइटेलले कति किताब लेखे, के गरे भन्ने कुरा आम दर्शक श्रोता जो पाठक हुनुहुन्छ, जसले खगेन्द्र लुइटेललाई र उहाँकी जीवन सङ्गिनीलाई नजिकबाट बुझ्नुभएको छ, ती सबैलाई राम्रोसँग थाहा छ। त्यो हुनाले मैले सकेसम्म नखोजिएका चिजहरू खोजौँ न त भनेर लागिराखेको छु। जस्तो सिर्जनाकै कुरा आयो, यहाँले दुईवटा निबन्ध सङ्ग्रह 68 सालमा ल्याउनुभयो, चाउरिएको जिन्दगी र 12 वर्षपछि हनुमान। र त्यहाँ गजबको शीर्षकहरू छ। मैले शीर्षकहरू सर हेर्दा न्यायका नौसिंह र राष्ट्रिय स्वाभिमान, राष्ट्रिय चिन्ता उन्मूलन आयोग, खामरण अनसन, वीरगन्जको यात्रा, खुर्सानीको यात्रा, डाहा, त्यहाँ यात्रा भनेर लेखेको छ एक ठाउँमा।
जहाँ
यस्ता यस्ता निबन्धहरू र श्याम व्यङ्ग्यात्मक शैलीका निबन्धहरू मैले पाएँ। यो यस्ता निबन्धहरूको रचना चाहिँ कसरी गर्नुहुन्छ?
त्यो त हेर्नुहोस्, यो लेखन भन्ने कुरो म आज लेख्छु, अब म बसेँ है पलेटी कसरी लेख्न भनेर लेखिँदैन। त्यो बाहिरको परिस्थितिले छुन्छ। न्याय त अब त्यो न्यायालयले गरेका विकृति, अन्य क्षेत्रमा देखा परेका यी सबै यावत जुन यी वरिपरिका परिवेश छन् नि सबै यसले चाहिँ अब यसलाई सोझै भन्दाखेरि अब न्यायालयलाई मानहानि गरेको भन्छन्। अब मानहानि गर्न पनि भएन, नभनी पनि भएन भनिसकेपछि त्यो लेखिँदै जान्छ। लेखि त्यो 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 चाहे यात्रा गर्दा होस्। अब दुईवटा त्यो किताब चाहिँ निकालेँ, त्यस पछाडि मेरो थुप्रै छापिया छन्। अब म अहिले यो 2 वर्ष जति यो भाषा आन्दोलनले खाइदियो, नत्र भने ती सबै निबन्ध सङ्कलन गर्ने मेरो योजना पनि थियो। अब गुवाहाटीतिर जाँदाखेरिका पनि छन्, अमेरिका अरू बेलातिर, जापानतिर, यी विभिन्न देशमा जाँदाखेरिका निबन्धहरू मेरा धेरै छन्। वास्तवमा मैले त्यो सबै संयोजन गर्न सकिराखेको छैन। त्यो हुनाले अब त्यहाँ जाँदाखेरि त्यो कुनै एउटा नयाँ देशमा जाँदाखेरि यता घुमियो उता घुमियो भनेका भरमा म निबन्ध लेख्दिनँ, घुम्न घुमिन्छ। तर त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा केही छन् र त्यो हाम्रो देशसँग जोड्नुपर्ने कुरा छन् भने म यी दुईटालाई इन्टरलिङ्क गर्ने काम गर्छु लेखनमा। अनि अब स्वयं व्यङ्ग्यात्मक निबन्ध चाहिँ नेपालीमा अब यहाँभन्दा अगाडि लेखेका थिएनन् मान्छेले। हुन त यहाँ सबै थोक मैले नै पहिलोचोटि गरेँ भन्ने पनि छन्, यो डायस्पोरा आदि इत्यादि के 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 सन्दर्भमा त्यो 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 त्यतातिर होइन।
होइन, त्यसका बारेमा पछि सोध्नेछु हजुरलाई।
त्यसमा मैले अलिअलि कथा पनि लेखेको छु, अलिअलि कविता पनि लेखेको छु। अब तर कुरो के हो भने मैले जतिसुकै निबन्ध लेखेँ नि, जतिसुकै के अरे कथा कविता लेखे पनि सबैले यो समालोचक हो भनिदिन्छन्। त्यसो हुनाले त्यसमा चाहिँ केन्द्रित हुनुपर्ने रहेछ, यो त्यस्तै हो।
त्यही हुनाले मैले चाहिँ यहाँको सिर्जनाको बारेमा कुरा उठाएँ। र एउटा धेरै मान्छेलाई थाहा छैन, केवल खगेन्द्रप्रसाद लुइटेल नाम मात्रै बुझिराखेका छन्। डाक्टर खलु, विज्ञान शर्मा, छट्टु उपाध्याय, डार्विन नेपाली जस्ता नामले पनि लेख रचनाहरू लेख्नु भएको रहेछ।
थुप्रै थुप्रै लेखेको छु। त्यस्तो पहिला के हुन्थ्यो भने अब सोझै लेख्नलाई अप्ठ्यारो पनि हुन्थ्यो।
अनि अलिक दह्रो दन्काउनु पऱ्यो भने चाहिँ म त्यस्ता नामले लेख्थेँ। अब ती नामले लेखेका पनि पछि चाहिँ मान्छेहरूले के टिप्पणी गर्न थाले भने यो डार्विन नेपाली भन्ने अथवा यो अर्को यी विभिन्न जे जे भए पनि डाक्टर खलुभन्दा त अलिक बुद्धि होइन, अब विज्ञान शर्मा चट्टोपाध्याय यस्ता खालका चाहिँ गर्दाखेरि पनि अब चट्टोपाध्याय थियो, मैले छट्टुपाध्याय भनेर गरेको थिएँ। त्यसो गर्दाखेरि पछि के भन्न थाले कमेन्टमा भने यो निकै परिष्कृत कलम भएको कोही मान्छेले छद्म नामबाट लेख्दैछ, यस्ता मान्छेले चाहिँ आफ्नै नामबाट लेख्नु राम्रो भनेर धेरैतिर कमेन्ट आउनु थाल्यो क्या। अनि ल नि त उसो आफ्नो नामबाट ठोकिदिउँ भनेर त्यस पछाडि लेख्न थालेँ। तर यस्ता अरू अरू अझै भेट्न बाँकी छ, अरू धेरै नामबाट मैले लेखेको छु, पछि कुनै बेला म जम्मै त्यसलाई व्यवस्थित गरेर बाहिर ल्याउँछु।
अब हामी मूल विषयवस्तुतिर लागौँ। चैत 29 गते भाषा दिवस धुमधामपूर्वक मनायौँ र त्यसमा थुप्रै नेपाली भाषा प्रयोक्ताहरू जम्मा भएर व्यापक ढङ्गबाट त्यो कार्यक्रम सम्पन्न गरियो। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष र मुख्य अभियन्ता भएर यहाँले जुन कर्म गर्नुभएको छ, यो कर्म गर्दाका उतार चढावहरू संक्षिप्त रूपमा बताइदिनुहोस् न।
अब के के गरियो भन्ने कुरा चाहिँ प्रष्ट छ। यो नेपाली भाषा बिगारेका थिए केही साथीहरूले प्रायोजित रूपमा, त्यो बेला चाहिँ अब बिकेकै थिए भनेर सार्वजनिक रूपमा सबैले भनेका थिए। हामी सबैले, मैले त्यतिखेर एउटा घोषणा के गरेको थिएँ भने एउटा इन्टरभ्यूमा दुई चारवटैमा पनि तपाईँहरूले कति पैसा लिनुभएको छ त्यो फिर्ता गरिदिनुहोस्, मेरो एउटा घर छ काठमाडौँमा, म त्यो बेचेर त्यसको 2 गुणा बढी पैसा दिन्छु भनेर भनिदिएको थिएँ। त्यो भनेको एकदम क्लाइमेक्स कुरा थियो। अनि 65-66 सालदेखि बिगार्न थालेको यो 72 सालमा आउँदाखेरि चरम बिग्रियो। त्यस पछाडि हामीले मानक नेपाली भाषा अभियान भन्ने एउटा गठन गऱ्यौँ। यहाँ विश्वविद्यालयका नेपाली केन्द्रीय विभागका हामी प्राध्यापकहरू 2जना बाहेक अरू सबैले हस्ताक्षर गर्नुभयो। हामीले काम गर्न थाल्दै थियौँ। अब त्यहाँ फेरि अलि पछि गएर त्यो साथीहरूलाई अब देब्रे दाहिनेतिरले यसरी नगर यसो के के भन्न थाले। त्यस हिसाबले हामीले एउटा अन्तर्राष्ट्रिय सञ्जालको आवश्यकता बोध गऱ्यौँ। अब त्यो नाम राख्ने कुरामा पनि अलिकति त्यस्तै असजिलै भयो। सङ्घ राखौँ काङ्ग्रेसतिर ओरिएन्टेड अथवा दाहिनेतिर ओरिएन्टेड भन्छन्, सङ्गठन राखौँ देब्रेतिर, परिषद राखौँ तराईतिर। त्यसमा यस्तै अलि असजिला भएपछि के राख्ने भन्दा नेटवर्क राखौँ, सञ्जाल राखौँ। अनि केही साथीहरूले राष्ट्रिय सञ्जाल बना, के को राष्ट्रिय, त्यसो भए अन्तर्राष्ट्रिय सञ्जालै बनाउँ भनेर हामीले गऱ्यौँ। सबैतिरबाट सहयोग प्राप्त भयो। त्यसमा हामीले उपलब्धि त अब अगाडि छ्याङ्गै छ, त्यो धेरै मैले व्याख्या गर्नु पर्दैन। त्यो मैले मेरो मानक नेपाली वर्णविन्यास भन्ने किताबमा पनि राखिदिएको छु, अरू पनि छ। जस्तो त्रिभुवन विश्वविद्यालयबाट अनिवार्य नेपाली शिक्षा निर्देशिका खारेज गरायौँ, नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली वृहत शब्दकोश 2072 खारेज गरायौँ, 75 प्रकाशन पनि गराइसक्यौँ। त्यो तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट निस्किएको सबैको नेपाली हामीले मानक वर्णविन्यास अनुसार छपाइसक्यौँ। त्यस पछाडि नेपाल सरकारले पहिला दिननाथ शर्माजीले शिक्षा मन्त्री हुँदाखेरि गरेको गलत निर्णयलाई हामीले सच्याइसक्यौँ। त्यो सच्याएको दिन भनेको चैत 29 गते भएको हुनाले हामीले त्यसलाई भाषा दिवसका रूपमा घोषणा गऱ्यौँ, भाषा दिवस मनायौँ। यी भनेका उपलब्धि हुन्। तर यो बिचमा चाहिँ अब कतिपय हिडन कुराहरू हुन्छन् जुन कुरो बाहिर तत्काल भन्दाखेरि नेतृत्वमा बसेको मान्छेले यस्ता कुराहरू बाहिर तुरुन्त भन्यो भनेदेखि अरू मान्छे डराउँछन्, आत्तिन्छन् भनेर मैले नभनेको हो। अब त्यो यस्तो परिस्थितिमा केही साथीहरूले पदको दुरुपयोग गरेर भाषा त बिगार्नु भएको थियो, त्यो त हामीले सच्याइसकेका थियौँ। तर त्योभन्दा गलत ढङ्गले मलाई अलिक सेक्युरिटी थ्रेट दिने काम पनि गरियो। कतिसम्म भने अब यही कोठामा कतिपय मान्छेहरूलाई पटक पटक पठाएर धम्क्याउने काम पनि गरियो र त्यो सबै यहीँ बसेर त्यही बेला यहाँ बसिराखेका बेला उहाँहरूले ए के गरिस् भनेर फोन गरेको पनि देखियो। यहीँ मेरै अगाडि त्यो त छैनन् होला भनेर गरेको होला। भनेपछि यस्तो निन्दनीय काम गर्ने मान्छेहरू ती चाहिँ आफूलाई ठुला पदाधिकारी, विश्वविद्यालयका अथवा अन्तका पदाधिकारी, प्राध्यापक हुँ भनेर हिँडेको देख्दा मलाई लज्जाबोध हुन्छ। सकिन्छ भने अगाडि सोझै फेस गर्नुपर्छ। म जस्तासुकै चुनौतीसँग पनि सामना गर्न तयार छु, किनभने भाषा मेरो मात्रै होइन, तमाम नेपालीको भाषा हो। संसारभरका नेपालीले साथ दिए भने उहाँहरूले त्यो कुरालाई लिएर अन्य कुराहरू जोडेर यस्तो गर्नु भनेको दुर्भाग्यपूर्ण कुरा थियो। तर म त्यस्ता कुरासँग आत्तिन्न। आत्तिनु, पात्तिनु, मात्तिनु र तात्तिनु स्वास्थ्यका लागि हानिकारक हो भन्ने मैले बुझाएको छु। यो बहुत गलत कुरा हो। र यसरी यो भाषाको आन्दोलनमा चाहिँ यस्ता मात्रै होइन, मलाई अब अनेक प्रकारका प्रलोभन पनि आए, इधर उधर के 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 यसो गर्ने उसो गर्ने इत्यादि भन्ने पनि आए। त्यति मात्रै होइन, अब त सुरक्षाका कुराहरू पनि गरे। अब त्यतिखेर मैले सुरक्षा निकायसँग गुहार माग्नु पनि पर्यो, शान्ति सुरक्षाको लागि मैले सिडिओ कार्यालयमा उजुरी समेत गर्नु पर्यो। यस्ता यस्ता परिस्थितिहरू झेल्दा झेल्दै पनि आएर नेपाली भाषाको जुन एउटा चिरहरण गरिएको थियो, त्यसको अस्तित्व समाप्त गर्ने प्रयत्न गरिएको थियो, त्यसलाई ठिक ठाउँमा ल्याइयो।
त्यसमा सबैको साथ रह्यो। मेरो नेतृत्वमा चाहिँ साथीहरू धेरै आउनुभयो। अब हाम्रो सल्लाहकारका रूपमा चाहिँ पूर्व शिक्षा मन्त्रीहरू प्रदीप नेपाल, मदनाथ प्रसिद्ध, दिननाथ शर्माजी, डाक्टर उपेन्द्र देवकोटा लगायत अनि पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय लगायत हाम्रा यहाँ नेपाली विषय समितिका अध्यक्ष प्राध्यापक डाक्टर देवीप्रसाद गौतम लगायत यावत मान्छेहरूले साथ दिनुभयो। संसारभरिका सङ्घ संस्था इत्यादि सबैले साथ दिए, संचारले साथ दियो, तपाईँहरू सबैले साथ दिनुभयो। त्यसो भइसकेपछि हामीले त्यो काम सम्पन्न गऱ्यौँ। र पछिल्लो समयमा फेरि यो अनिवार्य नेपाली हटाउने भन्ने जुन कुरा ल्याएका थिए त्यो पनि हामीले हटाउन दिएनौँ। त्यसमा हामीले 100 पूर्णाङ्कको राख्नुपर्छ भन्यौँ। हामीले अहिले पछिल्लो समयमा चाहिँ अब यो लोकसेवा आयोगमा पनि अनिवार्य नेपाली राख्नुपर्छ भन्ने हामीले मुभ गरिराखेका छौँ। सरकारी निकायमा चाहिँ जति अशुद्ध भाषाको प्रयोग गरिएको छ त्यहाँ चाहिँ नेपाली भाषाको एउटा विज्ञ राखेर भाषालाई शुद्ध गरिनुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण स्पष्ट छ। त्यस्तै यो इम्बोस्ट नम्बर अङ्ग्रेजीमा राखेर नेपाली भाषाको चिरहरण गर्न पाइँदैन, त्यसलाई नेपालीमै राख्नुपर्छ पनि हामीले भनेर स्पष्ट रूपमा हामीले भनिसकेका छौँ। तर युनिभर्सिटीमा चाहिँ यी विभिन्न फ्याकल्टीमा म्यानेजमेन्ट साइन्स यी सबैमा चाहिँ अनिवार्य नेपाली 100-100 पूर्णाङ्कको राख्ने हाम्रो योजना थियो, अझै पनि छ। तर दुर्भाग्य भन्नुपर्छ नेपाली विषयकै पदाधिकारी विश्वविद्यालयमा भएका बेला यो हुन नदिनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। उहाँले त्यसो नगरेर यो कसले नेतृत्व गरेको छ, खगेन्द्र लुइटेलले नेतृत्व गर्यो कि अरू कसले होइन, कमसेकम म यहाँ पदाधिकारी भएको बेला मैले अनिवार्य नेपाली दिएँ भनेर भोलि भन्ने वातावरण बनाइदिएको भए हुन्थ्यो। अब अझै पनि मौका छ सुध्रिने। हामी त रत्नाकर डाकु हुन्जेल उसलाई हामी खेद्ने हो, वाल्मीकि भइसकेपछि हामी पूजा पनि गर्छौँ फेरि। त्यसो हुनाले त्यस्तो गरे हुने हो। अब नगरे कुनै न कुनै दिन हामी गरेर छर्छौँ। कुरा यस्तो हो।
मैले यही सन्दर्भलाई म्याडमसँग जोड्न चाहेँ। जस्तो जुन यो भाषिक आन्दोलनमा सर लाग्दै गर्नुहुँदा हिजो मात्रै त्यही भाषा दिवस मनाउने सन्दर्भमा सञ्जालका सल्लाहकार प्रा.डा.
हजुर हजुर
देवीप्रसाद गौतम सरले भन्नुभएको एउटा भनाइ याद आयो। यो अभियानमा लुइटेल सर मात्रै होइन, लीला म्याडम मात्रै होइन, सिङ्गो परिवार नै हर समय अन्य कुरा सबै थाती राखेर लागिराख्नु भएको छ, जुर्मुराइराख्नु भएको छ भन्ने कुरा हिजो हामीले सुन्यौँ।
हजुर।
म्याडमलाई यस्तो लाग्दैन थियो कि सर अन्य कुनै पदमा लाग्नु भएको भए, यस्तो अभियानहरू नछेडिकन अन्य कुरामै लागिदिनु भएको भए मैले अझ थप केही चिज पाउँथेँ भन्ने कहिल्यै त्यस्तो लागेन?
त्यो कुनै व्यक्तिले कुनै कुरा पाउने अर्काको कारणले होइन, आफ्नो कर्मले हो। अहिले पनि 16औं शताब्दीकै मानसिकतामा किचिएर बसेका मान्छेहरू छौँ। त्यही भएर त्यो सङ्कुचित सोचाइ हो। व्यक्ति चिनिने चाहिँ आफ्नै कर्मले हो, आफ्नै परिश्रमले हो। अर्को व्यक्तिको अब कहिलेकाहीँ केही केही कुरामा छायामा ओझेलमा पर्न सक्छ, त्यो हाम्रो मानसिकताले पार्छ, कर्मले होइन, मानसिकताले पार्छ। त्यो चाहिँ म एउटा कटु अनुभव के छ भने अब हामी पत्रिकाहरूमा लेख पठाउँछौँ, कहिलेकाहीँ सम्पादक भाइहरूले भन्नुहुन्छ, म्याम अस्ति सरको छाप्या, यो हप्ता हजुरको नछापौँ है, एउटै परिवारको भयो भन्छन्। अब कोहीलाई हुन्छ भनिन्छ, कोहीलाई चाहिँ के भने यो हामी त बेग्लै लेखकका रूपमा त बेग्लै छौँ नि पनि भनिन्छ। त्यो हाम्रो मानसिकता, सङ्कीर्ण मानसिकताको उपज हो, अब कार्यक्षेत्रको उपज त्योमा देखेको होइन।
जस्तो लामो समय जस्तो म्याडमले लामो समय सरसँगै यो भाषा आन्दोलनमा लाग्नुभयो, भाषा आन्दोलनले यो स्थितिमा ल्याइ पुर्यायो, यसप्रति चाहिँ म्याडमको दृष्टिकोण?
हजुर। अब यो भाषा अब केही साथीहरूले लहरमा गर्नुभयो कि लोभानी पापानीमा गर्नुभयो कि त्यो उहाँहरूलाई नै थाहा होला। र त्यो अधिकांश अब अझ विशेषतः यो लोभानी पापानीकै कारणले गरिएको भन्ने बुझिन्छ। अब त्यसमा एउटा भाषा भनेको हाम्रो प्राण हो, अस्तित्व हो, होइन? हामीलाई जो देश भनेको भूगोल मात्रै होइन, माटो ढुङ्गो मात्रै होइन, भाषा हो, परम्परा हो र त्यसलाई जोगाउनु पर्छ। हेर्नुहोस्, पश्चिमाहरूले आफ्नो भाषाको प्रचार प्रसारको लागि कत्रो कत्रो खर्च गरेका छन्, तर यहाँ हामीले हाम्रा केही साथीहरूले बिगार्ने प्रयास गर्नुभयो। त्यसले मलाई पनि अब एउटा पीडा दियो र त्यो पीडा दिएपछि हामीले सहकार्य गर्ने सोच्यौँ र म अब सँगसँगै लाग्न सकेँ सकिनँ त्यो समयले मूल्याङ्कन गर्ला। मैले आफूले सकेको काम मैले गरेकै हुँ त्यतिखेर।
यसपछि म प्रवर्तन कार्यलाई थोरै जोड्न चाहेँ। नेपाली समालोचनाको क्षेत्रमा विश्वको आधुनिक संरचनावादी समालोचना पद्धतिको प्रवर्तन, विकास र मानक स्थापनामा खगेन्द्र लुइटेलको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा त्यसका पाठकहरूले बुझ्दै आएका छन्, त्यो पद्धतिलाई अपनाउनेहरूले बुझ्दै आएका छन्। यसको बारेमा सरले प्रश्न पारिदिनुहोस् थोरै।
यस्तो छ, म यो नेपाली समालोचना अनुसन्धान परम्परामा एउटा व्यक्तिमा केन्द्रित भएर थालिएको परम्पराभन्दा भिन्न ढङ्गले गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ।
काम गर्नुपर्छ भने पुनरावृत्ति गर्ने होइन, नयाँ काम गर्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे हो। त्यो बेला मैले युनिभर्सिटीबाट विद्वत वृत्ति पाएको थिएँ, दीर्घावधि विद्वत वृत्ति पिएचडीको लागि। म बाहिर गएर पनि गर्न सक्थेँ। म दिल्ली गएँ, हैदराबाद गएँ, विभिन्न ठाउँमा गइसकेपछि मलाई बाहिरबाट पिएचडी गर्ने मलाई रुचि जागेन र म यहाँ आएँ। यहाँ आउँदाखेरि पनि कस्तो भयो भने म साँच्चै भन्नुहुन्छ भने आज खुलेरै भनिदिन्छु, म नेपालीका त्यतिखेरसम्म भएका मान्छेहरू यो चाहिँ मेरो गाइड हुन उपयुक्त छ भन्ने कसैलाई पनि ठान्दैन थिएँ। यसलाई घमण्ड भन्नुहुन्छ भने त्यति हो घमण्ड गर्ने भइसकेको थिएँ त्यतिखेर। मैले अङ्ग्रेजीको केही मान्छेहरूलाई लिन खोजेँ, फेरि अर्को विषयको लिन नपाइने नियम रहेछ। त्यसो हुनाले मैले विशेषज्ञको रूपमा, त्यतिखेर विशेषज्ञ भन्ने चलन थियो, मैले अङ्ग्रेजीको सरहरूलाई भने, त्यसरी मैले काम गरेँ। र मैले काम गर्दाखेरि म पहिला अङ्ग्रेजीको पनि विद्यार्थी हुँ। मैले अङ्ग्रेजी पनि अलिकति पहिला नै पढिसकेको हुनाले अङ्ग्रेजी एबिसिडी अलिअलि जान्दथेँ म। हुन त यहाँ अङ्ग्रेजीमा बल्ल बल्ल 32-33 नम्बर ल्याएर त्यो पनि मैले नोट दिएर चाहिँ पास गरेका मान्छेहरू अहिले आफूलाई 30 वर्ष 40 वर्षदेखिको विशेषज्ञ हौँ, भयङ्कर हौँ भन्न थाले। 30-40 वर्षमा कटु लाएर हिँड्दै गरेको बेलाको विशेषज्ञ हुन्छ हुँदैन त्यो मलाई थाहा छैन। अब यो कुराबाट मलाई कहिलेकाहीँ सुन्दाखेरि पनि लज्जाबोध हुन्छ। अब एउटा कुरा के हो भने यहाँनिर भाइ, यो अङ्ग्रेजी भन्ने कुरो चाहिँ आवश्यकताको भाषा हो र यो नेपाली भन्ने चाहिँ हाम्रो पहिचानको भाषा हो। यसरी बुझ्नुपर्छ क्या हामीले। अङ्ग्रेजी बाहिर जानु भने यो अङ्ग्रेजी चाहिन्छ, अङ्ग्रेजीप्रति मेरो विरोध पनि होइन, म अङ्ग्रेजी अलिअलि जान्दथेँ पनि। पहिला मैले the guide भन्ने एउटा उपन्यास जापानिज टोयोटा फाउन्डेसनबाट मैले 46-47 सालमै अनुवाद गरेका थिएँ। मैले साँच्चै भन्नुहुन्छ भने त्यसैबाट आएको पैसाले यो घरको जग राखेको हो, हेर्नुहोस्। त्यसो हुनाले त्यो अङ्ग्रेजीप्रति मेरो वैरभाव होइन, तर संरचनावाद बुझ्नका लागि चाहिँ अङ्ग्रेजी बुझ्न जान्नु जरुरी थियो। त्यसो हुनाले मैले त्यसमा उपयोग गरेँ र नेपालीमा चाहिँ त्यस हिसाबमा काम भएका थिएन। यो प्रभाववादी समालोचनाको जुन परिपाटी थियो, प्रभाववादी शोध पद्धतिको जुन परिपाटी थियो, एउटा व्यक्तिको फलानु व्यक्तिको जीवनी व्यक्तित्व कृतित्व भनेर अथवा फलानाको यो भनेर गर्ने जुन परिपाटी थियो, यसरी यो शोध परम्पराको विकास हुँदैन भन्ने मैले ठानेर मैले त्यो शीर्षक लिएँ र अत्यन्त छोटो समयमा मैले सकेँ पनि र त्यो किताबको रूपमा पनि छापियो। त्यो विभिन्न ठाउँमा अत्यन्त धेरै प्रशंसा पनि भयो। अब खुसीको कुरा चाहिँ के हो भने मेरा किताबहरू जति छापिएका छन्, मेरा तीन खालका पाठक छन्। एउटा साँच्चै यसले राम्रै लेख्छ भनेर पढ्ने पाठक, अर्का चाहिँ यसले के लेखेछ भनेर मेरो कहाँ चाहिँ गल्ती भेटिन्छ र विरोध गर्न पाइन्छ कि भन्ने पाठक, ती पाठकलाई म विशेष धन्यवाद दिन्छु। र तेस्रो चाहिँ तटस्थ बिचमा बसेर पढ्ने पाठक। त्यसो हुनाले तिनै खालका पाठकले मेरा किताब पढ्दाखेरि मैले कतिपयका घरमा चाहिँ मेरा किताब सबै किताब मसँग पनि नभएका किताब पनि थपक्क ठ्याक्क सजाएर राखेको, तर गाता लगाएर, सबै अरू किताबमा चाहिँ गाता लगाएको छैन, मेरा किताबमा चाहिँ गाता लगाएर राखेको देखेको छु। बडा खुसी लाग्छ, किनभने कमसेकम गाता लगाएरै राखेर भए पनि त मेरा किताब त पढेछन् नि साथीभाइले। त्यसो हुनाले म यस्ता कुरामा त्यो अब प्रवर्तन आदि इत्यादि यो तपाईँहरूले बुझ्ने कुरा हो, सबैले त्यही भनेका पनि छन्। त्यसलाई अब अङ्ग्रेजीका सरहरूले, अङ्ग्रेजीका विशिष्ट विद्वानहरूले पनि त्यो ब्रेक थ्रु हो भनेका छन् इत्यादि भनेका छन्, हो यो ग्राउन्ड ब्रेक हो भनेका छन् होइन। त्यसो हुनाले अब त्यस प्रकारको शोध कार्य जुन मैले त्यो बेला गरेँ, अहिले गर्ने हो भने म झन्डै त्यति गर्न सक्छु कि सक्दिनँ, मलाई पनि झन्डै अप्ठ्यारो अप्ठ्यारो बोध हुन्छ। त्यसो हुनाले काम भन्ने कुरो नि यो शोधमा मैले त्यतिखेरैदेखि विकास गरेको कुरा पहिलेदेखि पनि म भोलि भन्ने चिजै हुँदैन, भरे भन्ने चिजै हुँदैन। अहिले राइट now, अहिले गर्नुपर्छ काम, गर्ने हो भने, नगर्ने हो भने म यसो गर्दैछु, उसो गर्दैछु, त्यसो गर्दैछु, अब मैले किताब लेख्ने आजदेखि सोच बनाएर मैले कलम उचालेँ भनेर त्यो फेसबुकमा लेखेर हुँदैन। मैले कहिले यसरी यो गर्दैछु भनेर लेख्दिनँ, भइसकेपछि थपक्क आउँछ, आइसकेपछि आफै थाहा पाउँछन्, पछि गर्न सकिएन भने लाजमर्दो हुँदैन। त्यसो हुनाले यस्तो काम चाहिँ म तपाईँहरू पनि अलिक फेसबुकमा निकै फोटासोटा राख्ने, इधर उधर गर्ने रुचाउने मान्छे, यस्तो नगर्नु राम्रो, काम गर्नुहोस्, अगाडि देखाइदिनुहोस्, नदेखाए पनि देख्छन्। त्यसो हुनाले यो संरचनावाद मैले त्यसरी गरेँ। त्यस पछाडि मैले कतिजनालाई अरू अरू गराएँ पनि, मैले पिएचडी पनि गराएँ, एमफिल गराएँ, अरू विभिन्न तहमा। अब कसै कसैलाई चाहिँ त्यो मन पर्दैन क्या, किनभने यो संरचनावाद अलि अप्ठ्यारो छ। यसो हावादारी यसो दुई चारवटा कुराहरू गफ गरेर म उता प्लेनमा उड्दा उड्दै फलानाको कविता सङ्ग्रह पढेँ, आहा यो भाइले कति राम्रो कविता सङ्ग्रह लेखे, कविता लेखेछ है, कहाँ बसेर लेखो होला भन्ने वर्गको समालोचक होइन म। यस्ता खालका यी अनावश्यक कुरा गर्नुको समालोचना कुनै तुक छैन। जहाँसुकै बसेर लेखोस्, सिँढीमा बसेर लेखोस् कि पिँढीमा बसेर लेखोस् कि छिँडीमा बसेर लेखोस् कि सुकुलमा बसेर लेखोस् कि गुन्द्रीमा बसेर लेखोस् कि राडीमा बसोस् कि कुर्सीमा बसोस्, त्यो महत्त्वपूर्ण कुरा होइन। के लेख्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र संरचनावादले ती त्यस्ता हाइपोथेटिक, ती त्यस्ता अनावश्यक प्रभाववादी कुरा गर्दैन, वस्तुगत कुरा जे हो त्यसो गर्छ। त्यसो हुनाले म एउटा वस्तुवादी समालोचकका रूपमा आफूलाई चिनाउन चाहने मान्छे हुँ, त्यही अनुरूप मैले काम गरेको हुँ। त्यो
जस्तो प्रवर्तनकै कुरा गर्दा डायस्पोरिक साहित्य वा डायस्पोरा लेखनको सन्दर्भमा नेपाली समालोचकमा होडबाजी छ, मैले डायस्पोराको स्थापना गरेको हुँ, प्रवर्तन गरेको हुँ भनेर विभिन्न मिडियाहरूबाट बोल्दै आएका छन्। सर आफै पनि डायस्पोरामा लामो समय काम गर्नुभयो, अन्य शासनमा रहेर पनि थुप्रै सल्लाहकारको विशिष्ट भूमिका निर्वाह गर्नुभयो। यो डायस्पोराको वास्तविक खाँटी प्रवर्तक चाहिँ को हुन्?
डायस्पोराको प्रवर्तन मैले गरेँ भनेर केही केही मान्छेहरूले भनेको म सुन्छु र डायस्पोराकै विकासका लागि मैले संसारका के के नाम, देशका केही नाम, देशका नाम लिएर म डुलेँ भनेको पनि सुन्छु। देश त उहाँहरूले भनेका भन्दा धेरै देश म पनि डुलेको छु। डायस्पोराका बारेमा मैले अत्यन्त धेरै कार्यपत्रहरू विभिन्न संसारका विभिन्न भागमा प्रस्तुत पनि गरेको छु, तर मैले आफूलाई प्रवर्तकको रूपमा प्रस्तुत गरेको पनि छैन। डायस्पोराको प्रवर्तक र डायस्पोरा साँच्चै जान्ने मान्छे नेपालमा को छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ होइन? यही होइन सोधेको?
त्यही नै हो।
यसको फ्याक्ट उत्तर कोही पनि छैन। एकदम सक्कली कुरो। म पनि अलिअलि परिस्थितिले बनाएको हो। यहाँ पढाउनु पर्छ कहिलेकाहीँ, कहिलेकाहीँ विदेश जाँदाखेरि अथवा विभिन्न ढङ्गले बाहिर बसेका नेपालीहरूको सिचुएसन के छ इत्यादि हेर्दाखेरि त्यो परिस्थितिले बनेको हो। अब उहाँहरूले केही साथीहरूले कसरी त्यस्तो आफूलाई प्रवर्तक ठान्नुभयो। अब मैले त उहिले फलानु किताब लेख्दैखेरि डायस्पोरा लेखेको छु, लेखेको थिएँ, यो गरेको थिएँ, मैले यो प्रयोग गरेँ, शब्द मैले बनाएँ। अलिकति लाज, यो लुगा लगाउँदैन लाज छोपिँदैन भन्ने कुरो थाहा छ नि भाइलाई, हो यो कुरो बुझ्नुपर्छ क्या। डायस्पोरा भन्ने शब्द ईसापूर्व चौथो शताब्दीमा निर्माण भएको शब्द मैले बनाएँ, यसको शब्द मैले बनाएँ, मैले प्रवर्तन गरेँ, यसको विकास मैले गरेँ। यो लाजमर्दो कुरा गरेर त्यो अगाडि बढिँदैन भाइ। त्यसो हुनाले कुरा चाहिँ के हो भने मैले लेखेका हेर्नुहोस् र एउटा कुरा चाहिँ दावाका साथ के हो भने डायस्पोराको सैद्धान्तिक स्वरूप समेतलाई देखाएर प्रस्तुत गरेको पहिलो कार्यपत्र मेरो नै हो नेपालीमा। त्यो कुरो त्यहाँ छापिएको पनि छ, तपाईँहरूले देख्नुहुन्छ। यो यहीँ सोल्टी होटलमा कार्यक्रम भएको थियो। त्यस पछाडि मैले अमेरिकामा नि कैयौँ पटक, अरू देशमा, जापानमा, अस्ट्रेलियामा, युरोपका विभिन्न मुलुकहरूमा, मैले बेलायतमा या धेरै ठाउँमा म गएँ। त्यो म जाँदाखेरि मैले त्यहाँ डायस्पोराको विकास गरेँ भन्दा पनि डायस्पोराको बारेमा जुन भ्रम र अन्यल छरिएको थियो, अब यसरी भनिदिन्छु म, मैले बेलायतमा गएर तपाईँको बारेमा म थेसिस गराइदिन्छु, तपाईँले चाहिँ यो यसो गरिदिनु पर्यो भनेर मैले कहीँ पनि भनेको छैन। तपाईँको पाठ्यक्रममा राखिदिन्छु भनेर हिँड्ने मान्छे होइन म। त्यो केही केही मान्छेहरूलाई मात्रै शोभा दिन्छ। त्यो थेसिस गराउने, पाठ्यक्रममा राख्ने नराख्ने भन्ने कुरो एउटा प्रक्रिया हुन्छ। कसैले चाहेर अहिले पाठ्यक्रम परिवर्तन गर्ने बेलै भएको छैन भने ब्रह्माजीले पाठ्यक्रम परिवर्तन गर भन्दा पनि हुँदैन क्या। त्यसो हुनाले यो बिना पत्ताका अनावश्यक कुरा गरेर मैले सुने केही केही अन्तर्वार्ता तपाईँहरूकै साथीहरूले लिएको, मलाई यस्तो कुराले त्यति राम्रो होला जस्तो लाग्दैन क्या। म यस्ता कुरा गर्ने पक्षमा थिइनँ, म यो सार्वजनिक रूपमा म यसरी कडाइका साथ प्रस्तुत हुने विचारमा थिइनँ। तर सबै थोक मैले गरेँ, यो पनि मैले गरेँ, ऊ पनि मैले गरेँ, त्यो पनि मैले गरेँ, गरेको भए गरेको जति मात्रै भने भयो नि त, अर्काले पनि गरे भन्ने साँच्चै भन्नुहुन्छ भने डायस्पोराका बारेमा मैले सैद्धान्तिक लेख लेखिसकेपछि ती तथाकथित जुन आफूलाई डायस्पोराका विज्ञ भन्नेहरू छन् तिनीहरूले मेरा सामग्रीलाई यताउता गरेर सन्दर्भ नदिकन सारसुर गरेर धेरैवटा कार्यपत्र लेखे होलान्, किताब लेखे होलान्। किताब लेख्दाखेरि सन्दर्भ कहीँ पनि राखेका छैनन्, तर त्यहाँ अहिले तपाईँ हेर्नुहोस् मेरा पहिले लेखिएका कुराहरू पहिले छापिएका त मेरै होलान् नि त, हो त्यो कुराहरू त्यहाँ जस्ताको तस्तै राखिएका छन्। भनिसकेपछि यस्तो यो आत्मश्लाघाको एउटा सीमा हुन्छ क्या। मैले यसो गरेँ, मैले फलानु समालोचनाको प्रवर्तन गरिदिएँ, नेपालीमा यस्तो आवश्यकता बोध भयो, मलाई आवश्यकता बोधले त्यो समालोचना, फलानु समालोचना, उत्तराधुनिक समालोचना, कोनी के जाति समालोचना। हेर्नुहोस् एउटा कुरा, समालोचनाका यी जे मन लाग्यो त्यही हाँगा बिँगा यी खतरा खुत्रो केही पनि हुँदैनन्। समालोचनाको एउटा वस्तुवादी चिन्तन हुन्छ। जस्तो मैले यसो गरेँ, यसका लागि म चाहिँ उहाँलाई धन्यवाद दिन्छु भनेर आत्मपरक शैलीमा लेखिएको कृति धरतीमा समालोचना हुँदैन। ती म यो भन्ने समालोचकहरूलाई म चाहिँ आजै बरु मान्नुहुन्छ भने सल्लाह दिन्छु, मान्नुहुन्न भने त भिरबाट लड्नेलाई राम भन्ने मात्रै हो, त्यहाँभन्दा बढ्ता मेरो केही भन्नु छैन। होइन भने मैले यसो गरेँ, के अरे मलाई यो किताब यस्तो लाग्यो, मलाई लाग्ने होइन, यो किताब यस्तो छ, यो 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 कारणले यो सकारात्मक पक्ष छ, यो यो कारणले यसका चाहिँ दुर्बल पक्ष छन्, सबल र दुर्बल पक्ष दुवै कुरा केलाउने हो। समालोचना भनेको चाहिँ यसो मन पर्यो भनेदेखि अलिकति बढी भूमिका लेख्दाखेरि पनि अहिले त के भन्ने चलन छ अरे भनेदेखि मलाई धेरैले भनेका छन्, अब भूमिका त सायद तिनीहरूभन्दा धेरै मैले लेखेको छु, यो यस्तो कर्म मैले गरेको छैन, कतिको लेखिदिउँ भूमिका भन्छन् रे। अब त्यो तपाईँहरूलाई लेखाउनु छ भने कतिको भनेर सोध्न जानु होला, त्यो मबाट यो काम हुँदैन। त्यसो हुनाले किताबै पढेको छैन, यो किताब कति राम्रो, बाफरे बाफ, यस्तो किताब त शतकमै लेखिँदैन, दशकमै लेखिँदैन, यो दशककै उत्कृष्ट, शतककै उत्कृष्ट किताब हो। त्यसो भए त एउटाले दशकको लेखिहाल्यो, 10 वर्ष कसैले नलेखे भइगयो, एउटाले शतकको उत्कृष्ट लेखिदियो, अब सबै निकृष्ट हुने भए नलेखे भयो, किन लेख्नुहुन्छ तपाईँहरू बिना पत्तामा? यो अन्तर्वार्ता के काम छ, अरूको के काम छ, किनभने राम्रो शतकै उत्कृष्ट अन्तर्वार्ता उहाँले ठोकिहाल्नुभयो, अर्कोले गर्यो। त्यसो हुनाले यस्तो यो आत्मश्लाघामा रमाउने वृत्ति चाहिँ संसारमा सबभन्दा खराब हो। केही केही मान्छेहरूलाई त्यो रोग हुँदो रहेछ क्या, आत्मप्रशंसा गर्दा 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 अर्काले गरिदिएनन् भने आफै भए पनि आत्मप्रशंसा गर्ने। कस्तो भने यो सम्मानमा चाहिँ माला झोलामा थपक्क बोकेर हिँडो, अनि एउटा सबैले देख्ने ठाउँमा गरो, अनि यसो ओर्त्र पर्त्र छेलियो, कसैले नदेख्ने गरी स्वाट्ट माला लगायो, एउटा फ्रेम पनि यसो बोको, अनि टक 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 हिँड्यो, यो त सम्मानित भएर पो आएछ भने जस्तो हो। योभन्दा निन्दनीय र घटिया काम धरतीमा केही पनि हुँदैन। अब कुरा कडा भयो लाग्यो होला, तर मैले त नरम भनेको, मैले त साँच्चै भन्नु पर्यो, मैले त लेखेकै छु यस्ता कुराहरू, किनभने अत्याचार भयो क्या।
अब होइन होइन, वास्तवमा नेपाली समालोचनामा यो कडा अभिव्यक्ति पनि आउनु जरुरी थियो। आजको यो अन्तर्वार्तामा आयो।
सुन्नुहोस्, अर्को अलिकति थपिदिन्छु। समालोचना गर्ने मान्छे भएनन्, त्यसो हुनाले मैले गरिदिएँ, यो प्रवर्तन गरिदिएँ, ऊ प्रवर्तन गरिदिएँ। उहाँले लेखेका कुन चाहिँ ठाउँमा पढाइ भएको छ, कहाँ के के भएको छ हामीले त जानेनछौँ। हाम्रो त संसारका जहाँ जहाँ नेपाली छ त्यहाँ त्यहाँ जम्मै पढाइ भएको छ, गुवाहाटी युनिभर्सिटीमा, सिक्किममा, अरू सारा संसारमा भएको छ। भनेपछि यस्ता खालका आत्मश्लाघी कुरा गरेर चाहिँ मान्छेलाई अरूलाई बेकुफ बनाउन सकिएला। एटलिस्ट खगेन्द्र लुइटेल चाहिँ बेकुफ हुँदैन, तर अरू पनि बेकुफ हुँदैनन्, थाहा छ। तर एउटा प्राध्यापक भनेको के हो त्यसको गरिमा र महिमा मैले बुझाएको छु संसारमा नि। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो पाइन्थ्यो कि भनेर, यो पाइन्थ्यो, हो पाइन्थ्यो, धेरै थोक पाइन्थ्यो। म राजनीतिमा लागेको भएदेखि घुस पनि पाइन्थ्यो होला, भुस पनि पाइन्थ्यो होला, के के पाइन्थ्यो, धेरै थोक पाइन्थ्यो होला। म अरू थोक धेरै थोक कमाउँथेँ होला, तर मैले के गुमाएको छु? संसारमा सबैभन्दा सर्वोच्च पद भनेको प्राध्यापक पद हो क्या। मरेपछि पनि प्राडा नै हुन्छ, त्यो मन्त्री त खुस्किएका भोलिपल्ट भूतपूर्व भइहाल्छ। कहिल्यै भूत नहुने चिज के हो भन्दा प्रोफेसर हो। त्यसो हुनाले सधैँ त्यो मरेको 7 पुस्ता पछाडि पनि जिउँदै रहन्छ। भनेपछि यस्ता बिना पत्ताका यी कुरा गरेर मान्छेलाई चाहिँ ए मैले कतिवटा अन्तर्वार्ता दिएँ, अन्तर्वार्ता दिएको कसले कति दिएको छ सुन्नुहोस् न तपाईँहरू जम्मै। मैले अब देश पारिय, खोला पारिय, बाटा पारिय, गाउँ पारिय, घर पारिय भन्ने शब्द बिना पत्ताका शब्द राखेर डायस्पोरा, म त व्यक्तिगत रूपमा आप्रवासी नेपाली साहित्य भन्न रुचाउने मान्छे हुँ, तर एक दशक बितिसक्यो हेर्नुहोस्, अब अझै त्यो एउटा शब्दमा खेलेर चाहिँ समय बिताउनु हुँदैन। ल भइगयो डायस्पोरै गरौँ, शब्दका बारेमा मलाई केही भन्नु छैन, तर रियालिटी त के हो त्यसको फिचर क्लियर गरौँ। तन त्यहाँ मन यहाँ, यहाँको मान्छे त्यहाँ गयो, त्यहाँको कल्चरमा बस्यो, तर हरेक गतिविधिले उसलाई यहाँ पनि समेटिराखेको छ भने that is called diaspora. त्यसो हुनाले यो बेकारको चाहिँ नि हावादारी कुरा गरेर मैले इको क्रिटिसिजम बनाइदिएँ, कुनै के जति क्रिटिसिजम बनाइदिएँ, के के यो कसैले बनाउने होइन के, ती बुले बनिसकेका छन्। मैले यसबारेमा एक दुईवटा लेख लेखेँ भनेसम्म भए, यसो अखबारी लेख लेखेँ, दुई चारवटा छपाएँ भनेको भएदेखि कसैले भन्दैन थियो। मलाई अस्ति एउटा अन्तर्वार्ता सुनिसकेपछि र अलि अगाडि एउटा सुन्नु न, कति छ भने एउटा किताब छ, तपाईँले त्यो हेर्नु भएको होला, एउटा किताबमा 10वटा लेख छन्, 10वटा लेखमा पहिलो लेख मेरो छ, बाँकी 9वटा अरूका छन्। त्यो पहिलो लेख मेरो छ भन्ने लेख्न पनि नसक्ने मान्छे बहुत ठुलो समालोचक हुन्छ। एकाडेमीबाट प्रोजेक्ट लिएर फलानाले गरो फलानाले गरो, एकाडेमी त प्रष्ट छ नि, एकाडेमी त देब्रे दाहिने तलमाथि मिलेर बनेको चिज हो, जो चाकडी गर्न जान्छ त्यसले प्राप्त गर्छ। अब अलि त्यसो हुनाले उहाँहरू कतिपय सिपालु हुनुहुँदो हो, त्यसरी गर्नु। त्यसो हुनाले यो समालोचना, यो मैले यो गरेँ यो न्याउ न्याउ वृत्ति चाहिँ अन्त्य हुनु गर्नुपर्छ। नेपालीमा यो सबभन्दा ठुलो रोग हो, यो रोगको अन्त्य नहुन्जेलसम्म नेपालीमा समालोचना साहित्य केहीको पनि विकास हुँदैन। र नेपालीका अङ्ग्रेजी अरू विषयका साथीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने नेपालीकाले केही गर्न सकेनन्, त्यसो हुनाले मैले गरिदिएँ भन्ने दम्ब पालेर नबस्नुहोस्। तपाईँहरूले नगरिदिए पनि नेपालीका प्रोफेसरहरू आफैमा सक्षम छन्, गर्छन्। हामीले विद्यार्थी जन्माएका छौँ, थुप्रै विद्यार्थीहरू अगाडि छन्, उनीहरूले पनि गर्छन्, भोलि पिएचडी गर्छन्, उनीहरूले नयाँ कुरा ल्याउँछन्। त्यसो हुनाले नेपालीकाले गर्न सकेनन्, त्यसो हुनाले मैले गरिदिएँ भनेर यो दम्ब पालेर बस्नुभन्दा बरु ध्यान गरेर बस्नुहोस्, त्यसैमा स्वास्थ्य लाभ हुन्छ। मेरो कामना यो हो क्या।
2075 सालको अन्तिम दिन चैत 30 गते आज हामी प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलको घरमा छौँ र खगेन्द्रप्रसाद लुइटेलको जीवनी, व्यक्तित्व र कृतित्वको केही अंश कुराकानीका निम्ति हामीले आज जोडेका छौँ र हामी लगभग लगभग कार्यक्रमको उत्तरार्ध क्षणमा आइसकेका छौँ। सोध्नुपर्ने धेरै कुराहरू छन्, जसले धेरै विषयमा हात हालेर धेरै विषयमा चाहिँ आफूलाई स्थापित गरेको व्यक्तित्वलाई यो एउटा सानो बसाइले सम्पूर्ण कुरा सम्भव नहुन सक्छ र पनि सोध्नै पर्ने केही एक दुईवटा प्रश्नहरू अझै बाँकी छन्। र सँगै हामीसँग अर्को व्यक्तित्व, नेपाली साहित्यमा महिला लेखनमा कति आएका छन्, महिलाहरूले साहित्यिक रचनाहरू के कति गरेका छन्, त्योभन्दा बढी उहाँले सिक्किम, गुवाहाटी बाहिर विशेष गरी नेपाल भाषी भारतीयहरूको कृतिहरूमाथि धेरै अनुसन्धान गर्नुभएको छ।
भन्नुहोस्।
केही समय अगाडि उहाँ सम्मानित पनि हुनुहुन्थ्यो, सम्मानित हुनुभएको थियो। पछिल्लो समय एउटा पुस्तक पनि निस्केको छ। त्यस्तो व्यक्तित्व लीला लुइटेलसँग पनि हामी अन्तरङ्ग कुराकानी गरिराखेका छौँ। र अब यो समालोचना कस्तो हुनुपर्ने, प्रवर्तनको खाँटी प्रवर्तक को हुन् भन्ने विषयमा हामीले सुनिसकेका छौँ। यो नेपाली विषयमा, नेपाली समालोचना क्षेत्रमा एकदम अभावको विषयमा उहाँले जुन भाव क्रिएट गरिदिनु भएको छ, यसले पक्कै पनि हामी लाभान्वित हुनेछौँ। गुवाहाटी विश्वविद्यालयमा नेपाली विषयको पाठ्यक्रम निर्माण गर्नुका साथै सोही विश्वविद्यालयमा एमए नेपाली कार्यक्रमका स्पेसल कोर्स एडभाइजर तथा एकाडेमिक एडभाइजर बोर्डको सदस्य भएर काम गर्नुभयो। पछिल्लो समय त्यो के छ?
अब यस्तो छ, म चाहिँ जहाँ पनि नेपाली भाषा, नेपाली जातिले नेपाली भाषालाई जगेर्ना गर्नुपर्छ भन्यो भने म सकेसम्म आफूले भ्याएसम्म रात दिन इत्यादि केही पनि नमानिकन म त्यो काम गरिदिने मान्छे हो। र त्यो गुवाहाटी विश्वविद्यालयमा जुन नेपालीका पाठ्यपुस्तकहरू जति त्यहाँ छापिए, 22वटा छापिएका छन् हाम्रो नेतृत्वमा, यो यही कम्प्युटरमा टाइप भएको जम्मै यहीँ व्यवस्थित गरेको, यहीँबाट सबै त्यहाँ लगेर त्यहाँ फन्ड पनि नमिलेर के के गरेर त्यहाँ गएर हामीले नै सबै व्यवस्थापन गरिदियौँ। त्यहाँको क्लासको उद्घाटन पनि मैले आफै गरेँ। यी सबै सन्दर्भ हेर्दाखेरि अरू अरू ठाउँमा पनि छन्, बाहिर बाहिर पनि। अब यी चाहिँ मैले यति गरेँ उति गरेँ भन्दा पनि गरेका कामहरू अहिले टक्क सम्झिएँ भनेदेखि उही तपाईँले प्रसङ्गमा सम्झाउनु भयो भने ए यो पनि गरेको थिएँ है भन्ने हो। अब ठिक्क गर्नुपर्ने रहेछ, मै प्रवर्तक हुँ भन्न पाइने रहेछ। धेरै थोक गरिसकेपछि बिर्सिँदो रहेछ क्या, त्यो कुरा चाहिँ त्यसो पनि हो।
जस्तो अब एउटा फेरि अलिकति तताउनु पर्ने विषय नै छ।
होइन, म तातेको छैन।
विश्वविद्यालय एकदमै व्यतिथिमा डुब्यो। मैले बाहिरबाट बसेर हेर्दा सरको चाहिँ अब पहिल्यैबाट विद्यार्थीको रूपमा, यो अन्तर्वार्ता लिने व्यक्तिको रूपमा भन्दा पनि म सरको पहिल्यैबाट विद्यार्थीको रूपमा सरलाई चिन्दै नचिन्दा पनि 8, 9, 10 कक्षामा मैले सरकै व्याकरण पढाएर आएको हुँ। पछि म विश्वविद्यालयमा सरको चेलो भएर पढ्ने अवसर मिल्यो र अहिले पछिल्लो समय दर्शनाचार्यको चाहिँ शोधार्थीको रूपमा पनि काम गर्ने अवसर मिलिराखेको छ। यो भोलिका दिनसम्म यो लम्बिनेछ। खलु हाम्रो नेपाली विभागमा चाहिँ सर्टकट नाम भन्ने खलु खलु भन्ने बित्तिकै विद्यार्थीहरूको सातो जाने र जो विद्यार्थी नजिक पर्छ, जसले खलुलाई बुझेको हुन्छ ऊ विद्यार्थी चाहिँ साह्रै लाभान्वित हुने एउटा प्रचलन छ भनौँ, एउटा त्यो खालको माहौल छ। विद्यार्थीसँगको सम्बन्ध, विश्वविद्यालयसँगको सम्बन्धको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ नसोधे भए नि हुन्थ्यो। तपाईँहरूले मेरो विद्यार्थी र शिक्षकको सम्बन्ध कस्तो छ भने आफै जान्नु भएको छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ। तर पनि कुरा के हो भने मैले जीवनमा धेरै वर्ष पढाएछु। यसो फर्केर हेर्दाखेरि मैले एसएलसी पास गरेदेखि नै, त्योभन्दा एसएलसी जाँच दिएदेखि नै मैले प्रत्यक्ष परोक्ष रूपमा पढाएँ। त्यति सालदेखि अहिले 75 सालसम्म भन्दाखेरि कति वर्ष भयो हिसाब गर्न धेरै निकै बेर लाग्ने गरी पढाएँ। मैले धेरै प्रकारका विद्यार्थी पढाएँ, स्कुलमा पढाएँ। ती स्कुलमा पढाउँदाखेरि जति मजा थियो, युनिभर्सिटीमा आएर पढाएँ। मैले क्याम्पसमा चाहिँ मैले अहिलेसम्म नपढाएको त्यो आइए भन्ने कक्षा 11, 12 भन्ने चाहिँ मैले पढाएको छैन, किनभने म त्यता युनिभर्सिटीमा सोझै आएँ। विद्यार्थीसँग पहिला पहिला म निकै निकट हुन्थेँ। म सुरुमा यहाँ प्रवेश गर्दाखेरि निकट पनि हुन्थेँ र उनीहरूका हरेक घरायसी समस्याहरू के कसो आदि इत्यादि पनि बुझ्थेँ। र कसैले मैले कतिसम्म गरिदिएको छु भने कुनै आफ्नो अन्डरमा गरेको कोही विद्यार्थीको थेसिस टाइप गर्ने पैसा छैन, मेरो त यस्तो हालत छ भनौँ भने मैले यसरी ऋण गरेर पढाएको छु भनौँ भन्यो भने ल यो पैसा लगेर ऋण तिरेर आइज, यो थेसिस टाइप गर बुझाइदिए भनी भनेको थिएँ मैले। जब म धेरै विद्यार्थीहरू, म सबै विद्यार्थीको नामैबाट भन्थेँ, तपाईँको ए फलानु के हो भनेर नामबाट बोलाउँथेँ। तर अलि पछि पछि मलाई के बोध हुन थाल्यो भने, अब यसलाई नराम्रो नमान्नु होला, यो विद्यार्थी भन्ने चाहिँ अलिक भैगुनी जात रहेछ भन्ने जस्तो मलाई फिल हुन थाल्यो। अनि म नाम बिर्सेको भान गर्न थालेँ। म नाम चाहिँ जान्दथेँ तर नाम भन्दैनथेँ।
अनि अलिक पछिल्लो स्टेजमा आइसकेपछि नाम पनि बिर्सिन थालेँ, आफूले गाइड गरेका सम्मको चाहिँ नाम सम्झँदै थिएँ, त्यो पनि अब चाहिँ बिर्सिन थालेँ। भनिसकेपछि अब त्यसको अर्थ चाहिँ बुढो भएँ भनेको होइन नि, धेरै गरेँ भने अर्थ हो। अब क्लासमा पढाउँदाखेरि यो विद्यार्थीलाई मैले पढाएको हो भन्ने चाहिँ म अहिले अनुहार हेर्ने बित्तिकै थाहा पाउँछु जहाँ पनि। अब साह्रै परिवर्तन भएछ, उत्पातै मोटाएछ, उत्पातै दुब्लाएछ, के भयो भने बेग्लै कुरा हो, होइन भने म क्लासमा सर एक राउन्ड नहेरिकन कहिले पनि पढाउँदिनँ। 300 विद्यार्थी 400 विद्यार्थी हामीले पढायौँ। त्यसो हुनाले पछिल्लो समयमा म विद्यार्थीसँग अलि निकट नजिक हुन किन छोडेँ त्यसको पनि कारण छ। म त भनिदिन्छु अबदेखि त्यस्तो गर्नेहरूले मसँग नजिक नभए पनि हुन्छ। फेरि मसँग आउने केही कुरा धुत्ने, म त कहिले अब नजिक भयो भने त अलिक व्यवहारिक कुरा नि गरिन्छ नि, मेरो घरमा यस्तो छ उस्तो छ भन्छ, भाइ यसो छ यसो छ यसो गर्नुपर्छ, हेर्नुहोस् त्यो मान्छेले कस्तो बेकार काम गर्यो भनेर केही केही कुराहरू गरिन्छ नि इन्फर्मल रूपमा। त्यो कुरालाई 3 गुणा बढाएर लगेर त्यही मान्छेलाई सुनाएर फाइदा लिन खोज्ने। अनि त्यो कसरी मलाई अनुभूति हुन थाल्यो भने नि, म चाहिँ हरेक कुरालाई पोजिटिभ र नेगेटिभ दुइटै कोणबाट हेर्छु। म एउटा कोणबाट कुनै पनि कुरा हेर्दिनँ। अर्काले यसो यसो गरो यसो यसो भनौँ भनेर मलाई आएर कुनै विद्यार्थीले सुनायो भने अब मलाई पक्का के हुन्छ भनेदेखि मेरा कुरा पनि त्यसलाई लगेर यसो यसो भनौँ भनेर सुनाउँछ भन्ने म सँगै राखिहाल्छु क्या। त्यो सबैतिर लागू नहुन सक्छ, काहीँ काहीँ चाहिँ उसलाई एकदम पीडा भएर, तर त्यो उसको म मनोविज्ञान पनि अलिकति पढेको मान्छे हो, म एजुकेसन ब्याकग्राउन्डको पनि मान्छे हो। म यसो अनुहार हेरेर यो मान्छेले कतिको दिल खोलेर बोलेको छ भन्ने कुरो, त्यसको त्यो ओठ चलेको, आँखाको त्यो चमक आदि इत्यादि सबैबाट त्यो बडी ल्याङ्ग्वेज भन्छन् नि, त्यसबाट यसले मलाई चाहिँ यो प्रकारले भन्दैछ है भन्ने कुरो म थाहा पाउँछु। त्यसो भए अहिले पछिल्लो समयमा म विद्यार्थी छ, त्यही हुनाले म विद्यार्थी अलमोस्ट विद्यार्थीसँग म मोबाइलमा कुरा गर्दिनँ। त्यो चाहिँ मोबाइलमा कुरा नगर्ने कारण चाहिँ त्यो विद्यार्थी भएर होइन कि मेरो इन्टरनेसनल मिटिङ हुन्छ धेरै, म सबै मोबाइलमा गर्छु त्यो मिटिङ। अनि त्यो गर्ने बित्तिकै यहीँ यहाँ मिटिङ भइरहेको हुन्छ, मोबाइलमा घन्टी बजेपछि त काटियो, गडबड हुन्छ। त्यसो हुनाले म ल्यान्डलाइनमा कुरा गर्नुपर्ने कारण चाहिँ विद्यार्थीहरूले त्यो बुझ्दैनन्। विद्यार्थी त्यो चाहिँ मेरो व्यावहारिक समस्या हो, मोबाइलमा कुरा गर्नै नहुने भन्ने हिसाबले होइन कि त्यो एउटा व्यवहारिकता हो। त्यसो हुनाले अब विद्यार्थी अब धेरै कतिपय विद्यार्थी साह्रै निकट पनि छन्। अब मैले पढाएका विद्यार्थीहरू कति सचिव भइसकेका छन्, कति मन्त्री भएका छन्, कति विभिन्न सांसदहरू छन्, कति के छन्। अब कोही कोही भेट्दाखेरि अहिले पनि रुन्छन्, सरसँग भेट्न भयो यस्तो भयो इत्यादि भनेर। अब कोही कोही ऊ पर देख्यो भनेदेखि आफूले देखियो भने यसलाई नहेरिकन उतापट्टिबाट जहाँ गए जस्तो गरेर सुट्ट बाङ्गो आँखा लगाएर पनि हिँड्छन्, त्यस्ता पनि म देख्छु। ती सबै मेरा सम्पत्ति हुन्, जेसुकै भए पनि। त्यो खोटो सिक्का भए पनि मेरै सम्पत्ति हो, डलर भए पनि मेरै सम्पत्ति हो क्या। त्यसो हुनाले विद्यार्थीका बारेमा म बडा स्पष्ट छु। अब तपाईँ कुन कोटीमा पर्नुहुन्छ त्यो तपाईँ आफै विचार गर्नुहोस्, किनभने मैले कोटीकरण गरिदिएँ होइन। त्यसो हुनाले धेरै विद्यार्थी मैले पढाएँ, धेरै गरेँ। अब त्यसो हुनाले फेरि भन्छ नि खगेन्द्र लुइटेलसँग डराउँछन् भन्ने कुरा चाहिँ म छक्क पर्छु। म त बडा सरल मान्छे छु, किन डराउँछन्, किन यस्तो आतङ्कित हुन्छन् मलाई थाहा छैन। एउटा कुरा चाहिँ मबाट हुँदैन, यसो उसो इधरका माल उधर गरेर लेखेर कसैले ल्याउँछ र यसमा सही गर्दै भन्छ भने यो काम मबाट हुँदैन, त्यो जसुकैको होस् त्यो। त्यसो हुनाले अब त्यस्ता विद्यार्थीले चाहिँ मसँग टाढिनु, टाढा रहन खोज्नु बेग्लै कुरा हो। तर आजसम्म मेरो एकदम अनुभव के छ भने मैले गाइड गरेका कति गाइड गरेँ अहिले म एक्ज्याक्टली भन्न सक्दिनँ, मैले साह्रै धेरै गरेँ, अब त्यति कति अहिले म सङ्ख्या खोज्न सक्दिनँ। तर मैले गाइड गरेर गइसकेका विद्यार्थी सुरुमा मसँग अलिअलि रिसाएका पनि छन्, मैले यो भएन यो भएन यसो गर यसो गर भन्दाखेरि होइन सर यो त पिएचडी भन्दा नि बढ्ता भयो भन्ने विद्यार्थी पनि छन् एमएकै। अनि ए भाइ तिमी गइहाल त, कतिचोटि पिएचडी गर्यौ भनेर पनि मैले उनलाई बाहिर निकालिदिएको छु। म धेरै जसो विद्यार्थीलाई म घरमा बोलाउँदिनँ पनि, म डिपार्टमेन्टमै गाइड गर्छु होइन। टाइम दिएका बेला म आउनुपर्छ। फेरि म कहाँ फेरि अर्को एउटा विद्यार्थीहरूले बुझेका छन् होला, मैले 7 बजे टाइम दिएको छु, 7 बजेर 5 मिनटमा आयो भनेदेखि म हेर्दिनँ उसको थेसिस, किनभने त्यो उसले भन्छ सर ट्राफिक जाम भयो, यो भयो त्यो भयो, हिँड्ने बेला यसो भयो, अनि ट्राफिक जाम मैले गरिदिएँ हो। सोधका बेला व्यवहारिक कुरा हुँदैनन्, सोध सकेका भोलिपल्ट आऊ तिम्रा हरेक व्यवहारिक कुरा सुन्छु म फेरि, किनभने त्यसो गरिएन भने यो दुईवटा मान्छेका यो भावना र बुद्धि दुईवटा चिज हुन्छन् नि, एकैचोटि उपयोग गर्यो भने बिग्रन्छ। बुद्धि चाहिएका बेला बुद्धि मात्रै चलाऊ, भावना चाहिएका बेला भावना मात्रै चलाऊ, यो हो पार्ट। त्यसो हुनाले अब कतिपय विद्यार्थी किन डराउँछन् म छक्क पर्छु। तपाईँ कति डराउनुहुन्छ थाहा छैन, तर धेरैले भन्छन् खलु सरसँग डर लाग्छ भनेर उहाँसँग यसो भन्दैन भनेर अर्को मान्छे मार्फत लगाउँछन्, सोझै आएर भने भइगयो नि, म त्यस्तो म सहज रूपमा कुराकानी गरिहाल्छु। अब साह्रै त्यस्तै डराउँछन् भने डराइरहनु अब के अन्त, मलाई पनि त्यस्तो केही भन्नु छैन। तर निष्कर्ष के हो भने ती जुनसुकै खालका हुन्, उताको इधरका यताका कुरा उता, उताका कुरा यता गर्ने, जेसुकै गर्ने खालका भए पनि र राम्रो नराम्रो जति मैले गराएको छु, जति गरेको छु, धेरै विद्यार्थी निकट पनि छन्, ती विद्यार्थी भनेका मेरा सम्पत्ति हुन्। मलाई यो भौतिक सम्पत्ति, यो पैसा यति, यो ऊ यताउता, यी हेर्नु, मैले सम्मान पुरस्कार हेर्नुहोस्, मैले थुप्रै पाइसकेको छु। मलाई अब दाल भात खान यिनीहरू यो नपुग्ने स्थिति पनि छैन, म राम्रै गरी जीवन गुजारेको छु। तर मेरा खास सम्पत्ति भनेका चाहिँ विद्यार्थी हुन्। विद्यार्थीलाई फुर्क्याएको होइन, किनभने अब डराउने मान्छेलाई, नजिकै नपर्ने मान्छेलाई फुर्क्याउनु नफुर्क्याउनु के मतलब होइन। कुरा चाहिँ यसो हो।
अब अन्तिममा मैले एक दुई वाक्यमा मात्रै सोध्न चाहेँ। धेरै पाटाहरू बाँकी छन्, ती पछि पछि आगामी एपिसोडहरूमा हामी कुराकानी गर्नेछौँ। पाठ्यपुस्तक लेखन सम्पादन व्यक्तिमा अब हामीले धेरैभन्दा धेरै चर्चित बुक शोधविधि, पूर्वीय र पाश्चात्य साहित्य सिद्धान्त, कविताको संरचनात्मक विश्लेषण, कविता सिद्धान्त र नेपाली कविताको इतिहास लगायतका थुप्रै किताब विश्वविद्यालय स्तरीयका, त्यस्तै गरेर विद्यालय लेभलका त्यत्तिकै मात्रामा किताबहरू छन्, व्याकरणका पुस्तकहरू छन्। त्यसका बारेमा हामी पछाडि कुराकानी गर्नेछौँ अन्य एपिसोडहरूमा। अब चाहिँ यहाँहरू दुईजना व्यक्तिको एक अर्कामाथिको टिप्पणी गर्दै हामी कार्यक्रमलाई बिट मार्छौँ। खगेन्द्रप्रसाद लुइटेलको दृष्टिकोणमा लीला लुइटेल कस्तो व्यक्ति?
अब यो अगाडि नराखिकन भनेको भएदेखि बेग्लै भन्थेँ होला वा भन्दैन थिएँ होला। अब सरदर रूपमा अब साह्रै धेरै सहनशील पनि होइन, साह्रै धेरै त्यो उग्रवादी खालको पनि होइन, एउटा सामान्य नारीमा हुनुपर्ने गुणहरू सबैमा हुन्छन्, त्यस्तै भएको। तर
मध्यम वर्गकी श्रीमती।
अब त्यसो पनि नभनौँ, काम मलाई एउटा कुरा के भने पहिले चाहिँ त्यति त्यो बानीमा त्यति विकास भएको थिएन, तर पछि चाहिँ यो काम आजै गर्नुपर्छ भनेपछि आजै गर्ने बानी चाहिँ बसाइसक्यो। त्यसो हुनाले कमसेकम राम्रो कुरा चाहिँ अनुसरण गर्ने, अनुकरण गर्ने श्रीमतीको रूपमा मैले बुझाएको छु। अब श्रीमती यस्तो छ क्या, म त यस्तो मान्छे होइन नि फेरि, सबै कुरा चाहिँ मेरी श्रीमती भन्दा महान धरतीमा कोही पनि छैनन् भन्दै श्रीमतीको भुइँ देखाएर चाहिँ म दुनियाँलाई आफूलाई परिचित गराउने मान्छे होइन। ऊ श्रीमतीको आफ्नै पहिचान छ। घरमा बसेका बेला खगेन्द्र लुइटेल, लीला लुइटेल श्रीमान श्रीमती हुन्, बाहिर जाँदाखेरि आफ्नै प्रकारका हुन्छन्। त्यसो हुनाले म मेरी श्रीमतीलाई जुनसुकै विषय क्षेत्रको विज्ञका रूपमा पनि म बुझ्दिनँ। अब सायद मेरी श्रीमतीले पनि मलाई जुनसुकै विषयको विज्ञका रूपमा बुझ्दिनन्। यदि बुझियो भने चाहिँ त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो।
गलत।
त्यसो हुनाले सरदर कुरा हो, हेर्नुहोस्, यसमा त्यति धेरै चिन्ता गर्नुपर्ने कुरा छैन। अब हामीले सहलेखन पनि गरेका छौँ। सहलेखन गर्दाखेरि चाहिँ कतिपय चाहिँ हेर्नु सहलेखनमा नाम मात्रै राखिन्छ। अब यो कुरा पनि तपाईँले अलिकति यसो छुच्छ भनिदिने हो भने यहाँ मैले सहलेखनमा धेरै किताब लेखेको छु, कतिपय नाम मात्रै राखिएका पनि छन्। अब यही यो बल्लमणि दाहालका रचनाहरू भनौँ, बल्लमणि दाहालको भाषिक चिन्तन इत्यादि कुराहरू सबै तयार गरेर त्यहाँभित्र के छ भन्ने कतिपय त्यो सहलेखकलाई थाहा पनि छैन होला। उहाँले अब ल न हो यो भाइ राखिदिनु पऱ्यो भने ल हुन्छ राखिदिएँ भने मैले पनि राखिदिएँ। म त अलिक उदारवादी, त्यहाँभन्दा उदारवादी के हुन्छ। तर मेरो उदारताको दुरुपयोग कसैले गर्न खोज्यो र मलाई धम्क्याएर, एउटा कुरा म अहिले सबैलाई भन्छु कि मलाई कुनै पदको दम्म देखाएर धम्क्याएर म ठेगान लगाउँछु भन्ने कुनै पनि पदधारी व्यक्तिले, चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे यी युनिभर्सिटीका जुनसुकै ABCD XYZ यस्ता यी सावधिक पदमा बसेका हुन्, यस्तो दिवा सपना सोचेका छन् भने चाहिँ यो दुर्भाग्यपूर्ण सोच चाहिँ आजै अन्त्य गरे राम्रो हुन्छ। म कन्भिन्स हुँदा बच्चासँग पनि कन्भिन्स हुन्छु। न्यु खोज्ने हो भनेदेखि मसँग न्यु खोजेर आजसम्म मलाई ठेगान लगाउने मान्छे जन्मेको छैन, सायद अब पनि जन्मिँदैन भन्ने मेरो यो घमण्ड हो। यस्तो घमण्ड गर्न सिकियो भने केही उन्नति हुन्छ। तपाईँहरूले पनि सिक्नुभयो भने साह्रै राम्रो।
धन्यवाद। सोही प्रश्न मैले म्याडमलाई सोधेँ। म्याडमको दृष्टिकोणमा खगेन्द्रप्रसाद लुइटेल कस्तो मान्छे?
अब सरस्वती हेर्दा एउटा मेरो परिवारभित्र त मेरो छोराछोरीको बाबु, मेरो पति होइन, र एउटा सामान्य मान्छे, रिस राग लोभ मोह घटी बढी सबै थोक भएकै मान्छे हो। तर एउटा नजिकबाट उहाँको एउटा सहयात्रीको हिसाबले हेर्दाखेरि चाहिँ उहाँ अत्यन्त परिश्रमी, अध्ययनशील र आफ्नो इच्छा शक्तिमा दृढ भएको मान्छे हो।
नेपाली भाषाका साहित्यका, लोक साहित्यका विविध क्षेत्रका मूर्धन्य व्यक्तित्व, मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका संस्थापक अध्यक्ष, मुख्य अभियन्ता एवं त्रिभुवन विश्वविद्यालयका वरिष्ठ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलको जीवनी, व्यक्तित्व र कृतित्वका केही पाटाहरूमा रहेर आज हामीले भलाकुसारी गऱ्यौँ र सँगसँगै लुइटेलकी जीवनसङ्गिनी अर्को मूर्धन्य व्यक्तित्व, नेपाली भाषा साहित्य र विशेष गरी महिलाहरूको अधिकारका निम्ति, महिलाहरूको साहित्यका निम्ति विभिन्न डिस्कोर्सहरू चलाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नुभएका व्यक्तित्व लीला लुइटेलसँग हामी बसेर आज हामीले भलाकुसारी गऱ्यौँ। खास गरिकन खगेन्द्र लुइटेल सरले जो व्यक्त गर्नुभयो, डायस्पोराका विभिन्न सन्दर्भहरूमा लिएर उहाँले जुन अभिव्यक्ति दिनुभयो, वास्तवमा नेपाली भाषा साहित्यका निम्ति त्यो खड्किएको विषयलाई उहाँले सम्बोधन गर्नुभएको छ। यो कुनै व्यक्ति, सम्प्रदाय, वाद विशेष भन्दा पनि नेपाली भाषा साहित्यमा के चाहिन्छ त भन्ने विषयमा उहाँले व्यक्त गर्नुभएको यो विचारलाई हामीले मनन गरेका छौँ, मनन गर्नेछौँ र आगामी दिनहरूमा फेरि उहाँहरूको जीवनको इतिवृत्तलाई हामीले समेट्नेछौँ र अन्य एपिसोडहरूमा खगेन्द्र लुइटेल, लीला लुइटेलका अन्य कार्यहरूको विषयमा हामी छलफल गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। यो औपचारिक कम ज्यादा अनौपचारिक रूपमा हामीले जे जस्तो कुराहरू व्यक्त गऱ्यौँ, यो सुनिदिनु भयो, ग्रहण गरिदिनु भयो, यसप्रति नै हामी धन्य छौँ। र यो कार्यक्रम चलाउने जुन अवसर दिनुभएको छ गङ्गा भेटुवाल र टिम, उहाँको टिमलाई म विशेष धन्यवाद दिँदै यो एपिसोडबाट म प्रस्तोता राजेन पनेरू बिदा हुन्छु। 2076 साल विशेष बनोस् नेपाली भाषा साहित्यको जगेर्नाका निम्ति, नेपाली भाषाका प्रयोक्ता तपाईँ हामी सबै जागेर कुतत्त्वहरूका विरुद्धमा लडौँ, यही शुभेच्छासहित आजको श्रृङ्खला यहीँ अन्त्य गर्छु। नमस्ते।